रामेछाप जिल्ला सभाको आयोजनामा हुन गइरहेको यस सुनापति गाउँपालिका वडा नम्बर 4 को यस स्थानमा हुन गइरहेको एक दिने प्रशिक्षण कार्यक्रम तथा वडा सभा गठन कार्यक्रमको सभाध्यक्ष हाम्रो रामेछाप जिल्ला सभाको अध्यक्ष हाम्रो विनोद घिसिङज्यू, त्यसै गरी कार्यक्रमको विशेष अतिथि मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाको सहसचिव अमृता नेगी बहिनी, त्यसै गरी आजको यो हाम्रो कार्यक्रममा मंगोल नेसनल अर्गनाइजेसन सम्बन्धी आफ्नो धारणा बनाउनका निमित्त मंगोल नेसनल अर्गनाइजेसनको सत्य तथ्य यथार्थ कुराहरू बुझ्नका निमित्त यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मंगोल मनहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मंगोल मायाले भरिएको जुझारु क्रान्तिकारी सेल्युट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल।
जय मंगोल।
विशेष गरी त आज हामी रामेछाप जिल्ला सभाको सुनापति गाउँपालिका वडा नम्बर 4 मा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको बीजारोपण गर्नको निमित्त एकदमै मंगोल त्यो तपाईँ हामीले बुझ्नै पर्ने यो मंगोलवाद दर्शनलाई बीजारोपण गरेर तपाईँहरूको मन मस्तिष्कसम्म मंगोल भाव, मंगोल दर्शन, मंगोल विचार पुर्याउनको निमित्त चाहिँ हामी बिहानै काठमाडौँबाट निस्केर आज यहाँ आइपुगेका छौँ। विशेष गरी हामी मंगोल नेसनल अर्गनाइजेसनको बारेमा आज तपाईँहरूलाई एक खालको परिचयात्मक प्रशिक्षण दिनेछौँ। पक्कै पनि अघि हामीले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीले तपाईँहरूको अपेक्षा, तपाईँहरूको विचार, तपाईँहरूको भावना पनि सुन्यौँ। पक्कै पनि तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनको बारेमा योभन्दा अगाडि अलिअलि सुन्नुभएको रहेछ। यो चाहिँ वास्तविकता के हो भन्ने कुरा तपाईँहरू जान्न इच्छुक हुनुहुँदो रहेछ भन्ने कुराहरू बुझिसके पछाडि हामी यो प्रशिक्षण दिन गइराखेका छौँ। म दिन्छु। विशेष गरी यो मंगोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन चाहिँ सन् 1989 जनवरी 1 तारिक अथवा विक्रम सम्वत 2045 साल पुसको 17 गते भद्रगोल जेलमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले स्थापना गर्नुभएको हो। यो मंगोल नेसनल अर्गनाइजेसनको स्थापना चाहिँ किन जेलमा भयो भन्ने कुरा पनि म तपाईँहरूलाई विस्तृत रूपमा बताउनेछु। कृपया ध्यान दिएर सुनिदिनुहोस्। तपाईँहरूको मनमा केही जिज्ञासाहरू उब्जिएको छ भने सङ्गालेर एकदमै त्यो कलेक्सन गरेर राख्नुहोस्। अन्त्यमा अथवा कार्यक्रम सकिसके पछाडि, मेरो आफ्नो भनाइहरू सकिसके पछाडि हामी तपाईँहरूको विचारहरूको एक खालको कौतूहलता, एक खालको प्रश्नहरूको जवाफ दिने प्रयत्न पनि गर्नेछौँ। पक्कै पनि डाक्टर गोपाल गुरुङज्यू भनेको चाहिँ उहाँको पुर्खौली थलो भनेको चाहिँ लमजुङ हो। लमजुङबाट डाक्टर गोपाल गुरुङज्यूको बाजेहरू चाहिँ सुदूर पूर्व इलाममा चाहिँ लामाहरूको खाँचो परेको हुनाले, गुरुङहरूको त एक खालको लामा लगाउँछ नि त, लामाहरूको खाँचो परेको हुनाले डाक्टर गोपाल गुरुङज्यूको बाजेहरूलाई चाहिँ लामाको लागि पूर्वमा पैँचो लगेको थियो। त्यही भएर डाक्टर गोपाल गुरुङज्यूको बाजेहरूलाई चाहिँ पैँचो लामा भनेर चिनिन्छ क्या। जस्तै हाम्रो पनि नुन सक्यो भने छिमेकीसँग के माग्छ त, पैँचो माग्छ नि त। जस्तै त्यो लमजुङबाट चाहिँ इलाममा पनि लामा नभएर पैँचो लगेको थियो। पैँचो लगेको लामा चाहिँ फेरि यता पश्चिमको गण्डक अथवा लमजुङमा फर्किन भ्याउनु भएन, पाउनु भएन, उहाँहरू उतै बसाइ भयो। त्यही भएर डाक्टर गोपाल गुरुङज्यूको पुर्खालाई चाहिँ पैँचो लामा भनेर चिनिन्थ्यो। त्यसै गरी डाक्टर गोपाल गुरुङज्यूको बुवा चाहिँ इन्डियन आर्मी, भारतीय सैनिक हुनुहुन्थ्यो। भारतीय सैनिक भइसके पछाडि डाक्टर गोपाल गुरुङज्यूको कार्य, बुवाको त्यो काम त उता दार्जिलिङमै हुने भयो अथवा इन्डियामै हुने भयो। त्यो हुने क्रममा चाहिँ डाक्टर गोपाल गुरुङज्यूको जन्म चाहिँ दार्जिलिङमा भएको थियो। दार्जिलिङको महानदी भन्ने ठाउँमा चाहिँ डाक्टर गोपाल गुरुङज्यूको जन्म भइसके पछाडि डाक्टर गोपाल गुरुङज्यूले उहाँले त्यो शिक्षाको कुरा चाहिँ त्यो मेट्रिकसम्मको पढाइ चाहिँ उहाँले इन्डियामै गर्नुभयो। इन्डियामै गरिसके पछाडि ओहो मेरो पुर्खाको भूमि, मेरो बुवा आमाको भूमि, जन्मभूमि अथवा मेरो पनि पुर्खाको भूमि भनेको चाहिँ नेपाल हो भनेर उहाँले मेट्रिक्स भनेको चाहिँ अहिलेको एसएलसी, एसइई भन्छ नि, त्योसम्मको शिक्षा हासिल गर्नुभए पछाडि डाक्टर गोपाल गुरुङज्यू आफ्नो पुर्खौली भूमि इलाममा आउनुभएको थियो। इलाममा आइसके पछाडि डाक्टर गोपाल गुरुङज्यूले नेपालको अवस्था हेऱ्यो। नेपालमा त विभिन्न खालको अभाव थियो, गरिबी थियो, अशिक्षा थियो, त्यो शिक्षाको कमी कमजोरी थियो। त्यही भएर डाक्टर गोपाल गुरुङज्यूले कहाँबाट सुरु गर्नुभयो भन्दा डाक्टर गोपाल गुरुङज्यूले अझै पनि छ इलामको त्यो कोलबुङ भन्ने ठाउँमा बाख्राको टाट्नामा चाहिँ स्कुल खोलेर त्यहाँका त्यो अशिक्षित अथवा असाक्षर मान्छेहरूलाई साक्षर बनाएको थियो। स्कुल खोलेर उहाँले शिक्षा प्रदान गर्नुभएको थियो।
त्यस पछाडि डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन निर्वाह गर्ने क्रममा आफूले जानेका ज्ञान सिपहरूलाई बाँड्दै जाने क्रममा नेपालको विभिन्न ठाउँहरूमा भूगोलहरूमा भ्रमण गर्नुभयो। भ्रमण गर्ने ठाउँमा उहाँले विभिन्न खालको शिक्षण पेसाहरूमा आबद्ध हुनुभयो। शिक्षण पेसाहरूमा आबद्ध भइसके पछाडि उहाँले विभिन्न ठाउँहरूमा शिक्षण पेसाहरूमा आबद्ध हुनुभयो, जस्तै धरानमा भयो, झापामा भयो, अनि उता पश्चिमको म्याग्दीको 4000 पर्वत राखु भन्ने ठाउँसम्म पनि उहाँले एक खालले आफ्नो शिक्षाहरू ज्ञानहरू बाँड्दै एक खालको जागिरी जीवन बिताउनु भएको थियो। जागिरी जीवन एक खालले जागिरी जीवन बिताइसके पछाडि उहाँले नेपालको भूगोलहरूको अध्ययन अनुसन्धान गर्दै हुनुहुन्थ्यो। उहाँ एउटा मामुली शिक्षक मात्र भएर घुम्नु भएको थिएन। नेपालमा लागेको रोग चाहिँ किन के हो त, नेपाल चाहिँ किन यस्तो गरिब छ, नेपालमा चाहिँ किन यस्तो खालको बेरीतिहरू छन्, यसमा लागेको मेन रोग चाहिँ के हो भनेर उहाँले अध्ययन अनुसन्धान गर्दै खोज्नुभयो। उहाँले जागिरी जीवनको क्रममा पनि उहाँ त सत्य तथ्य कुराहरू बोल्नुहुन्थ्यो, डराउनु हुँदैन थियो, हक्की स्वभावको हुनुहुन्थ्यो। त्यही भएर उहाँले कालो देख्यो भने कालो नै भन्न सक्नुहुन्थ्यो, सेतो देख्यो भने सेतो नै भन्न सक्थ्यो। सत्य कुरा चाहिँ उहाँले उहाँ एकजनै भए पनि उहाँले हजारौँ मान्छे उहाँको विपक्षमा भए पनि उहाँ सत्य कुरा बोल्नको लागि कहिले पनि डराउनु हुन्न थियो। त्यही भएर उहाँ विभिन्न जागिरबाट पनि निष्कासित हुने, निकालिने अवस्थाहरू पनि पुगेको थियो। त्यस्तै त्यस्तै विभिन्न घटना परिघटनाहरू छन्। त्यो उहाँको घटना परिघटनाहरूको बारेमा राम्रोसँग अध्ययन अनुसन्धान गर्नको लागि, बुझ्नको लागि चाहिँ उहाँले लेख्नुभएको पुस्तकहरू, उहाँको बारेमा लेख्नुभएको महामानव डाक्टर गोपाल गुरुङज्यू भनेर चाहिँ अहिले हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट, पछि चाहिँ हाम्रो अहिलेको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू हुनुहुन्छ, उहाँले पनि महामानव डाक्टर गोपाल गुरुङ भनेर लेख्नुभएको छ। त्यो पुस्तकमा पनि उहाँले उहाँको जीवनमा घटेका विभिन्न घटना परिघटनाहरूलाई चाहिँ एकदमै विस्तृत रूपमा लेख्नुभएको छ। तपाईँ हामीले त्यो पुस्तकहरू पनि अध्ययन गर्यो भने उहाँको बारेमा बुझ्न सकिन्छ। तपाईँ हामी कहाँ आइपुगेको थियो भन्दा डाक्टर गोपाल गुरुङज्यू चाहिँ होइन कालोलाई कालो भन्न सक्ने, सेतोलाई सेतो भन्न सक्ने, सत्यको पक्षमा लड्ने एकदमै साहसी, हक्की, दूरदर्शी स्वभावको हुनुहुन्थ्यो। र उहाँले त्यो गर्दै गर्दा उहाँ विभिन्न ठाउँबाट अपमानित हुनु परेको थियो, जो चाहिँ न्यायको पक्षमा बोल्नुहुन्थ्यो नि त। तर समाजका मान्छेहरू त जो धनी देखिन्छ, जसको पक्षमा धेरै मान्छेहरू हुन्छ, त्यही पछि भिडको पछाडि लाग्थ्यो। तर डाक्टर गोपाल गुरुङले त्यो गर्दै जाँदा विभिन्न ठाउँमा घटेका विभेदहरू देख्नुभयो, छुवाछुतहरू देख्नुभयो, विभिन्न खालको घटना परिघटना, त्यो नराम्रो कुराहरू मात्रै देखिरहँदा नेपाललाई लागेको रोग चाहिँ के हो भनेर अध्ययन थियो नि त उहाँको त। उहाँले पत्ता लगाउनु भयो कि नेपालमा एक खालको, नेपालमा त अब विभिन्न खालको छुवाछुत, विभिन्न खालको प्रथाहरू थियो, अनि यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई त मान्छे नै नगन्य अवस्थामा थियो नि त। हिजोको दिनमा अथवा यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ मतवाली भनिन्थ्यो, मासिन्ने मतवाली भनिन्थ्यो। मासिन्ने मतवाली भनेको चाहिँ के हो भन्दा त मासिएरै जानुपर्ने, नासिएरै जानुपर्ने, भोक भोकै मर्नुपर्ने त्यो खालको अवस्थाहरू थियो नि त। हामी त यो देशका शासकहरूले मासियोस् भनेर मासिन्ने मतवाली बनाउँदा पनि मासिन नसकेका यो देशका, यो भूमिका, यो माटोका सन्ततिहरू हौँ नि त। त्यो भएको कारणले उहाँले त्यो सबै कुराहरू अध्ययन भइसके पछाडि यो देशलाई लागेको रोग चाहिँ के हो त भन्ने कुरा चाहिँ पत्ता लगायो। यो देशलाई लागेको रोग चाहिँ बाहुनवाद, हिन्दूवाद रहेछ। यो बाहुनवाद हिन्दूवादलाई निर्मूल पार्नको लागि यसलाई औषधि उपचार चाहिँ के हो भन्ने कुरा पनि उहाँले पत्ता लगाउनु भयो। यो देशमा लागेको बाहुनवाद भन्ने रोगलाई, हिन्दूवाद भन्ने रोगलाई निर्मूल पार्नको लागि मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट अथवा संस्थापक अध्यक्ष डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो मङ्गोलवाद दर्शन जन्माउनु भयो। अब नेपालमा त पहिला त के हुन्थ्यो भन्दा त्यहाँको पिएनदेखि अधिकृत समय अथवा को मात्र हुन्थ्यो भन्दा नाक चुच्चे आँखा अथवा नाक चुच्चे जनै लगाएका तपाईँ हामीसँग अनुहार पनि नमिल्ने, आँखा पनि नमिल्ने मान्छेहरू मात्रै हुन्थ्यो नि त होइन। तर डाक्टर गोपाल गुरुङज्यूले अब यो अवस्थाहरू किन आयो, यसको उपचार के हो भन्दा मङ्गोलवाद दर्शन भन्ने कुरा पत्ता लगाइसके पछाडि मङ्गोलहरूलाई जगाउनको लागि उहाँले शिक्षण पेसा छोडिसक्नुभयो। अब नेपाललाई लागेको रोग त उहाँले पत्ता लगाउनु भयो नि त। त्यो रोग पत्ता लगाइसके पछाडि यसको औषधि उपचारको लागि चाहिँ उहाँले पत्रकारिता गर्नुभयो। पत्रकारिता गर्दै गर्दा उहाँले चाहिँ थन्डरबोल्ट र न्यू लाइट र थन्डरबोल्ट भन्ने दुईटा पत्रिकाको सम्पादक हुनुभयो। उहाँ पत्रिकाको पनि पत्रकारिताको पनि त्यो एकदमै मनिला फाउन्डेसन एसियाको पनि महासचिव जस्तो एकदमै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले पत्रकारिता गर्दा संसारको अथवा विश्वको एकदमै महत्त्वपूर्ण देशहरूको भ्रमण गर्नुभएको थियो। त्यो पनि उहाँले लेख्नुभएको पुस्तकहरूमा छ, को कोसँग भेटेको, कसरी कुन कुन उपाधिहरू पाएको भन्ने कुरा पनि छ। उहाँ पत्रकारिता गरिसके पछाडि उहाँले नेपाललाई लागेको रोग चाहिँ यो हो भनेर उहाँले लेखेर वकालत गर्न थाल्नुभयो पत्र पत्रिका मार्फत। लेख्दै जाँदा उहाँले सन् 1985मा चाहिँ न्यू लाइट पत्रिकाको सम्पादकीय आउँछ नि होइन, एडिटोरियल भन्छ, त्यसको सङ्गालोमा चाहिँ उहाँले नेपाली राजनीतिमा अदेखा सच्चाइ भनेर चाहिँ एउटा पुस्तक लेख्नुभयो। यो पुस्तक तपाईँले हेर्न सक्नुहुनेछ है, नेपाली राजनीतिमा अदेखा सच्चाइ, नेपाली राजनीतिमा अदेखा सच्चाइ, hidden facts in Nepalese politics भन्ने पनि भनिन्छ। यो इङ्ग्लिस भर्सनमा पनि निकालेको। जस्तै नेपाली राजनीतिमा अदेखा सच्चाइ भनेको चाहिँ के हो भन्दा नेपाली राजनीतिभित्र भइराखेको तर देख्न नसकेको सत्य कुराहरू चाहिँ लेखेर उहाँले सताचुल्ला पर्दाफास गरिदिनु भयो। त्यस पछाडि उहाँले सन् 1985मा यो एउटा पहिलो भर्सन, पहिलो संस्करण निकाल्नुभयो। फेरि दोस्रो संस्करण चाहिँ सन् 1988मा निकाल्नुभयो होइन। सन् 1988मा दोस्रो संस्करण निकाल्ने बेलामा चाहिँ डाक्टर गोपाल गुरुङज्यू जेल पर्नुभयो यो किताब लेखेकै बारेमा। यो किताबमा चाहिँ के लेखिएको छ भन्दा यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ यो देशमा कसरी आफ्नै देशमा पनि दोस्रो दर्जाको शरणार्थी जस्तो अथवा यो देशका शासकहरूले के के गरिराखेका छन् भन्ने सत्य तथ्य कुराहरू चाहिँ लेखिदिनु भएको छ। यो कुरा पढिसके पछाडि यहाँका अब राजनीतिक चेतना नभएका, राजनीतिक चेतना शून्य भएका मान्छेहरूले पनि बुझ्ने भयो। त्यही भएर डाक्टर गोपाल गुरुङ चाहिँ 1988 अगस्त 30 तारिकमा चाहिँ भद्रगोल जेलमा पर्नु भएको हो। भद्रगोल जेलमा परिसके पछाडि सन् 1989 जनवरी 1 तारिकमा उहाँ जेलमा पर्नु भएको 4 महिना अथवा केही महिना पछाडि चाहिँ डाक्टर गोपाल गुरुङज्यूले यो मंगोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन खोल्नु भएको हो। यो सङ्गठन खोल्नुको तात्पर्य चाहिँ के हो भन्दा अब मैले पत्रकारिता मात्रै गरेर त म मात्रै शिक्षित हुनुभयो, मैले मात्रै बोल्न सक्ने भयो। राजनीतिक सङ्गठन भनेको चाहिँ महत्त्वपूर्ण र बलियो सङ्गठन हो नि त, यो चाहिँ महत्त्वपूर्ण हुन्छ। मैले चाहिँ यो राजनीतिक सङ्गठन नै खोलेर अगाडि बढ्न सकेको खण्डमा चाहिँ यो देशका जो सत्य कुरा देख्न नसकिराखेको, जो राजनीतिक चेतना नभएका, जसले खाना पाएका छैन, लाउन पाएका छैन, जसको मुख भएर पनि बोल्न सकिराखेको छैन, जसको कान भएर पनि सत्य कुरा सुन्न पाइराखेको छैन, जसको आँखा भएर पनि सत्य कुरा देख्न सकिराखेको छैन, यहाँका बहुसङ्ख्यक 80% भन्दा पनि बढी छौँ नि त हामी, बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ जगाउनुपर्छ, बिउजाउनुपर्छ र यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको लागि चाहिँ साझा घर, घर भनेको चाहिँ हाम्रो सुरक्षित हुन्छ नि त होइन। जस्तै चरीको गुट भयो भने चरीलाई त्यहाँ सुरक्षित हुन्छ, जस्तै हाम्रो पनि ओत लाग्ने एउटा छाप्रो मात्रै भइदियो भने नि हामीले यो घामले पोल्नु पर्दैन, पानीले रुच्नु पर्दैन नि त। र यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ घरबार राजनीतिक चेतनाको हिसाबले, राजनीतिक हिसाबले चाहिँ हामी घरबार विहीन थियौँ नि त, घर थिएन। तपाईँ हामीलाई संरक्षण गर्ने, तपाईँ हामीलाई सुरक्षित गर्ने तपाईँ हाम्रो घर थिएन। त्यो घर नभइसके पछाडि तपाईँ हाम्रो लागि भनेर घर भनेर डाक्टर गोपाल गुरुङज्यूले विक्रम सम्वत 2045 सालमै मंगोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन खोलिदिनु भयो। र यो भनेको चाहिँ तपाईँ हामी यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको त साझा घर रहेछ नि त। यो घरमा आएपछि मात्रै तपाईँ हामी सुरक्षित हुने रहेछ, तपाईँ हामीलाई पानीले पनि नभिज्ने रहेछ, घामले पनि नडट्ने रहेछ, नपोल्ने रहेछ नि त। यो घरभित्र पसिसके पछाडि यो घरमा चाहिँ तपाईँ हामी अब अटिनु पर्यो। तपाईँ हामी सबैजनालाई अटाउने घर स्थापना गर्नुभयो उहाँले 45 सालमा नै। यो घर स्थापना गर्दै गर्दा उहाँलाई जेलमा पर्यो, उहाँ 3 वर्ष जेलमा, भद्रगोल जेलमा पर्यो होइन। भद्रगोल जेलमा परिसके पछाडि उहाँले अनेकौँ भुक्तमानहरू सहनु पर्यो। उहाँको घर पनि त्यो सर्वस्व लुटिएको थियो कि राजाहरूले अथवा त्यो यो देशका पहिलाका शासकहरूले घरबारहरू सबै लुटिएको थियो। 5 वर्षसम्म त उहाँ भूमिगत जीवन बिताउनु परेको थियो के। त्यो यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चेतनशील बनाउनका लागि, यो राजनीतिक दललाई अथवा यो राजनीतिक सङ्गठनलाई फलाउन फुलाउनको लागि, उकास्नका लागि चाहिँ उहाँले त्यो खालको सङ्घर्षहरू गर्नुभयो। त्यस पछाडि डाक्टर गोपाल गुरुङज्यूको त्यो सर्वस्व हरण गर्यो, सबै कुराहरू लुट्यो। तैपनि डाक्टर गोपाल गुरुङज्यूले पुस्तक लेख्न र तपाईँ हाम्रो हक अधिकारको निमित्त लड्नको लागि चाहिँ कहिले पनि पछि हट्नु भएन, कहिले पनि हार्नु भएन। उहाँले केही पनि पाउनु भएन जीवनभर, तर उहाँ यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ मान्छे जस्तो बनाउँछु भन्नुहुन्थ्यो क्या। यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ मान्छे जस्तो जीवनै जिइराखेको छैन भन्नुहुन्थ्यो क्या। अनि उहाँले के भन्नुहुन्थ्यो भने political power is the master key of all locks भन्नुहुन्थ्यो क्या। राजनीतिक शक्ति भनेको चाहिँ यस्तो खालको चाबी हो जसले चाहिँ सबै प्रकारका बन्द तालाहरू खोलिदिन्छन् भन्नुभएको थियो। र यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूको हातमा, यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूको साथमा चाहिँ राजनीतिक शक्ति छैन। राजनीतिक शक्ति नभइसके पछाडि हामीले राजनीतिक शक्ति र राजनीतिक चेतना नभइसके पछाडि तपाईँ हामीले आफूको हो, आफ्नो को हो, आफ्नो शत्रुको हो, आफ्नो मित्रको हो पनि चिन्न नसक्ने रहेछ। वास्तवमा यो देशका बहुसंख्यक मूलवासी मंगोलहरू त त्यही भइराखेको थियो नि त। डाक्टर गोपाल गुरुङज्यूले हिजोको त्यो तीनवटा राजासँग लड्नु भएको थियो क्या, तपाईँले मान्न पत्याउनुहुन्छ? त्यतिखेर राजाको विरुद्धमा राजासँग भेटेर जदौ महाराज मात्रै भन्न सक्थ्यो अरे कि अरू देशका अथवा आम अथवा आफूलाई आफ्नो अस्तित्वमा बाँच्न नचाहने नसक्ने मान्छेहरूले चाहिँ जदौ महाराज मात्रै गर्थ्यो र। तर डाक्टर गोपाल गुरुङज्यूले राजा महेन्द्र र वीरेन्द्रसँग नै भेटेर तपाईँहरू चाहिँ यो देशको आजीवन राष्ट्रपति भएर बसिदिनुहोस् र यो देशलाई चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार घोषणा गरिदिनुहोस् र तपाईँहरू चाहिँ संसारकै नमुना राजा हुन्छ। किनभने राजा र राजतन्त्र भनेको चाहिँ अब संसारबाट नै पतन हुँदैछ। तर राजतन्त्रमा त के हुन्थ्यो भने रानीको गर्भबाट नै राजकुमार भएर अटोमेटिक रूपमा जर्नेल कर्नेल भएर त्यो खालको तह र तब्कामा जन्मजातै जन्मिन्छन् नि त। राजतन्त्रमा चाहिँ के हुन्थ्यो भने रानीको गर्भबाट राजकुमार जर्नेल कर्नेल भएर जन्मिन्थ्यो। त्यो जन्मिएको शिशुको मस्तिष्कमा मनमा चाहिँ त्यो देशप्रतिको माया मोह एक खालको सद्भाव होस् या नहोस्, तर ऊ चाहिँ राजा राजकुमार नै भएर जन्मिन्थ्यो। तर लोकतन्त्रमा त के हुन्छ भन्दा जनताको अभिमतबाट, जनताको बहुमतबाट चाहिँ यो देशको नेता र नेतृत्व छान्ने चुन्ने एक खालको नीति निर्माण हुन्छ नि त। त्यही भएर डाक्टर गोपाल गुरुङज्यूले यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूलाई मान्छे जस्तो बनाउनको निमित्त, अधिकार सम्पन्न बनाउनको निमित्त, अस्तित्वसहितको जीवन बाँच्न र बचाउनको निमित्त चाहिँ लोकतन्त्र आउनुपर्छ भन्नुहुन्थ्यो क्या। हिजोको त्यो जर्जर कालो, त्यो कालो एक खालको कालो पञ्चायत भएको समयमा पनि उहाँले कसैले पनि राजतन्त्रको विरुद्ध र पञ्चायतको विरुद्धमा पनि भन्न नसक्ने बेलामा डाक्टर गोपाल गुरुङज्यूले मैले अघि नै भने राजा महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्रलाई नै तपाईँहरू चाहिँ यो देशको आजीवन राष्ट्रपति भएर बसिदिनुहोस् र यो देशलाई चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार घोषणा गरिदिनुहोस् र तपाईँहरूको शेष पछाडि चाहिँ यो देशको अब लोकतन्त्र भइसके पछाडि यो देशको महत्त्वपूर्ण तह र तब्कामा कार्यकारिणी सभामा यो देशलाई चलाउने ठाउँमा चाहिँ को पुग्छ भन्दा जनताको छोराछोरी नै पुग्छ नि त। त्यो अधिकार चाहिँ जनतालाई दिलाइदिनुहोस् भनेर सल्लाह सुझाव दिने मान्छे त डाक्टर गोपाल गुरुङज्यू हो नि। एकचोटि कल्पना गर्नुहोस् न, हामी अहिले पनि त राजाको विरुद्धमा, राजतन्त्रको विरुद्धमा यति पनि बोल्नलाई डराउँछ क्या, लोकतन्त्र आएर 18 वर्ष 19 वर्ष भइसक्दा पनि। तर ऊ बेला नै पञ्चायतको बेलामा, राजतन्त्रको बेलामा डाक्टर गोपाल गुरुङज्यूले राजाको विषयमा राजा र राजतन्त्रको विरुद्धमा त्यसरी आवाज उठाउनु भएको थियो। भनेपछि उहाँ सोच्नुहोस् न, उहाँको व्यक्तित्व कस्तो थियो होला, उहाँको आँट सास ज्ञान कति थियो होला, होइन? जबसम्म यो देशमा राजतन्त्रको जरैबाट उखेल्दैन तबसम्म विभेदको अन्त्य हुँदैन भन्नुहुन्थ्यो कि डाक्टर गोपाल गुरुङज्यू। वास्तवमा त हो रहेछ नि त, यो विभेदको, अन्यायको, अत्याचारको जड भनेको नै राजतन्त्र रहेछ। जनताले सर्वाधिकार पाउनको लागि चाहिँ यो देशमा मेन कुरा, पहिलो कुरा चाहिँ लोकतन्त्र आउनुपर्छ र यो देशमा कुनै पनि खालको राजा र राजतन्त्र आउनु हुँदैन भन्ने मान्छे, सोच्ने मान्छे, कल्पना गर्ने मान्छे, आवाज निकाल्ने मान्छे चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक अध्यक्ष डाक्टर गोपाल गुरुङज्यू मात्रै हुन् यो देशमा। तर तपाईँ हामीले सुन्ने रेडियोले, तपाईँ हामीले पढ्ने पत्र पत्रिकामा, तपाईँ हामीले पढ्ने पुस्तकहरूमा, तपाईँ हामीमा एक खालको अभाइलेबल उपलब्ध हुने पुस्तकहरूमा डाक्टर गोपाल गुरुङज्यूको बारेमा कहिले सुन्न पाउनु भएको छ, पढ्न पाउनु भएको छ, लेख्न पाउनु भएको छ, देख्न पाउनु भएको छ? छैन नि त। यो देशका शासकहरूले बहुसंख्यक मूलवासी मंगोलहरूको बारेमा चाहिँ मंगोलहरूलाई चाहिँ डाक्टर गोपाल गुरुङज्यूको बारेमा लुकाइराखेको छ, छुपाइराखेको छ, गुमराहमा राखिराखेको छ। किनभने डाक्टर गोपाल गुरुङज्यूको बारेमा सुन्ने बित्तिकै, जान्ने बित्तिकै, बुझ्ने बित्तिकै यो देशका आम सर्वसाधारण हामी जस्तो नाक थेप्चे आँखा चिम्से उनीहरूको लागि हाली, उनीहरूको लागि अथवा यो देशका बाहुन छेत्री शासकहरूको लागि त हामी त नोकर हो नि त। नोकरका छोराछोरीहरू, मतवालीका छोराछोरीहरू पनि नेता बन्ने रहेछन्, शासक बन्ने रहेछन्, आफ्नो आवाज उठाउने रहेछन्, आवाज बुलन्द बनाउने रहेछन्, आफ्नो अधिकारको लागि एकजुट हुने रहेछन् भनेर तपाईँ हामीलाई डाक्टर गोपाल गुरुङज्यूको बारेमा पनि भन्दैनन्, सुनाउँदैनन्, सिकाउँदैनन्। उहाँको सत्य तथ्य कुराहरू गुमनाम बनाएर, छुपाएर, छायामा ओझेलमा राखिराखेका छन् अहिलेसम्म। त्यही भएर तपाईँ हामीले सुन्न पाइराखेको छैन। र यो देशमा लोकतन्त्र ल्याउने मान्छे, लोकतन्त्रको महानायक भनेर गणतन्त्रको महानायक भनेर चाहिँ हामीले सुन्दै आइराखेको चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हो नि त। वास्तवमा माओवादी आउनुभन्दा अगाडि नै यो देशमा राजतन्त्रको अन्त्य हुनुपर्छ, लोकतन्त्र आउनुपर्छ भनेर एक खालको सङ्घर्ष गर्ने, एक खालको अभियान चलाउने मान्छे चाहिँ डाक्टर गोपाल गुरुङज्यू रहेछ। हेर्नुहोस् है, जब डाक्टर गोपाल गुरुङज्यूले इलाम र झापाबाट मङ्गोलहरू जगाउँदै डाक्टर गोपाल गुरुङज्यूको कार्यक्रममा टुडीखेल, इलामको टुडीखेल भन्ने ठाउँमा चाहिँ राजाको उपस्थितिमा भन्दा पनि, राजा सवारी हुँदा भन्दा पनि धेरै मान्छेहरू उपस्थिति भएको थियो अरे एकताका। त्यस पछाडि राजालाई पनि एक खालको डर भएछ, ओहो यो गुरुङ एउटा भेडे अथवा एउटा मतवालीको छोरा चाहिँ मलाई पनि नगर्ने, जनताले त मलाई भन्दा यसलाई पो धेरै गन्दो रहेछ। डाक्टर गोपाल गुरुङज्यूको भाषण सुन्नको लागि इलामको टुडीखेलमा त्यति धेरै मान्छेहरू उर्लिसके पछाडि एक खालको मान्छेहरू जागेर आइसके पछाडि इलामको एक खालको राई लिम्बूहरू अथवा मङ्गोलहरू मगरहरू जागेर आइसके पछाडि चाहिँ उता पश्चिमबाट चाहिँ दरबारबाट नै सुनियोजित रूपमा माओवादी जन्माएको थियो। हेर, पूर्वबाट चाहिँ अब मङ्गोलहरू डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल भनेर मङ्गोलहरूलाई जाग्दैछ, त्यही भएर अब पश्चिमबाट चाहिँ यो मङ्गोलहरूलाई एक खालले हाम्रो डाक्टर गोपाल गुरुङज्यूको कुराबाट टाढा राख्नको लागि चाहिँ माओवादी जन्माएको थियो। दरबारबाटै सुनियोजित रूपमा बाबुराम र प्रचण्डलाई नेतृत्व गर्न लगाएर चाहिँ उनीहरूले रुकुम रोल्पाबाट चाहिँ माओवादी चाहिँ एउटा घरबाट एउटा निस्किनै पर्छ भनेर जबरजस्ती रूपमा जन्माएको थियो होइन। त्यो जन्माइसके पछाडि डाक्टर गोपाल गुरुङज्यूले पूर्वबाट डाक्टर गोपाल गुरुङज्यूको अभियानहरूलाई ओझेलमा पार्नको लागि, छायामा पार्नको लागि विभिन्न खालले राजाले करोडौँ करोड पैसाहरू फालेर डाक्टर गोपाल गुरुङज्यूलाई साथ दिने मान्छेहरूलाई विभिन्न देशहरूमा पुर्याइदिने विभिन्न खालको षड्यन्त्रहरू गरेर डाक्टर गोपाल गुरुङज्यूलाई एक्लो पारेको थियो। डाक्टर गोपाल गुरुङज्यूलाई अछुत बनाएको थियो। डाक्टर गोपाल गुरुङज्यूलाई एक खालको षड्यन्त्र, मार्ने षड्यन्त्रहरू पनि गरेको थियो। त्यो षड्यन्त्रहरू गर्दा पनि तर यो देशका शासकहरूले डाक्टर गोपाल गुरुङज्यूलाई मार्न पनि सकेनन्, काट्न पनि सकेनन्। किनभने सत्य भनेको सत्य नै हुन्छ। सत्य र सूर्य भनेको चाहिँ कसैले पनि छेक्न सक्दैन अरे, तर कसैले ओझेलमा राख्न सकिन्छ, एकछिनको लागि ओझेलमा राख्न सकिन्छ, एकछिनको लागि अँध्यारोमा राख्न सकिन्छ, तर सत्य कुराहरूलाई लुकाउन छुपाउन सकिँदैन नि त। त्यो भएर डाक्टर गोपाल गुरुङज्यूले यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ स्थापित गरेर अगाडि बढाएर नै छाड्नु भयो नि त होइन। अब मङ्गोल नेसनल अर्गनाइजेसन त्यसरी अगाडि बढिसके पछाडि अब हामी यो स्टेजमा आयो। अब त यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ सपोर्ट समर्थन गर्ने मान्छे त अनगिन्ती रूपमा छन्, असङ्ख्य रूपमा छन्, एकदमै अगाडि बढिसकेको छ। र डाक्टर गोपाल गुरुङज्यूको मुख्य हिजो राजतन्त्रको बेलामा पनि, पञ्चायतको बेलामा पनि यो देशमा लोकतन्त्र लागू गर, धर्मनिरपेक्ष लागू गर, प्रान्तीय सरकार लागू गर भन्ने मान्छे चाहिँ डाक्टर गोपाल गुरुङज्यू हो। र अहिले लोकतन्त्र स्थापना भयो, डाक्टर गोपाल गुरुङज्यूको रणनीतिक कूटनीतिक लडाइँबाट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार आयो। डाक्टर गोपाल गुरुङज्यूले हतियार किन उठाएनन् भन्ने कुराहरू नै आउँछ। अब डाक्टर गोपाल गुरुङज्यूले हतियार उठाएको थियो भने अब मर्ने पनि मङ्गोलै हुन्थ्यो, मार्ने पनि मङ्गोलै हुन्थ्यो, मङ्गोलहरूको रक्तपात हुन्थ्यो, मङ्गोलहरूको विनाश हुन्थ्यो नि त। तर डाक्टर गोपाल गुरुङज्यूले एकजना पनि नकाटिकन, एकजना पनि नमारिकन तर यो लडाइँलाई चाहिँ यहाँसम्म लिएर आएको थियो। अबको संसार परिवर्तन भनेको चाहिँ वैचारिक क्रान्तिबाट हुन्छ। अबको संसार परिवर्तन भनेको चाहिँ हतियार, बल, लडाइँ, रगतको रक्तपातबाट होइन। अब चाहिँ मान्छेले आफ्नो विचार अभिव्यक्त गर्छन्। विचार अभिव्यक्त गरिसके पछाडि द्वन्द्व विचारको हुन्छ, विचार विचार नै जुध्छन्, विचार विचार नै जुधिसके पछाडि सबैजनालाई एक खालको न्याय हुने विचार निस्किन्छ क्या, सबैलाई न्याय हुने खालको विचार निस्किन्छ, एक खालको निचोड निस्किन्छ। त्यो चाहिँ हो वैचारिक क्रान्ति। अबको संसार परिवर्तन भनेको चाहिँ कलमको निपबाट निस्किएको शब्दहरूबाट र शक्तिशाली मस्तिष्कबाट निस्किएको विचारबाट चाहिँ अबको संसार परिवर्तन हुन्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले हतियार नउठाउनु भएको हो। तपाईँले देख्न सक्नुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनले लोकतन्त्र स्थापना गर्नको लागि चाहिँ के गर्नुभएको छ, कसरी लडाइँ गर्नुभएको छ, कसरी अगाडि त्यो वैचारिक क्रान्ति गरेको छ भन्ने कुराहरू त यो देशमा त गुमनाम राखिराखेको छ, छुपाइराखेको छ। तर त्यो सत्य कुराहरू चाहिँ तपाईँ हामी जस्ता अहिलेका सृजनशील, शिक्षित, बुद्धिजीवी युवा पुस्ताले चाहिँ एक खालले उत्खनन गरिराखेको छ, खोजिराखेको छ र अब कसैले पनि लुकाउन छुपाउन सक्दैन। अब यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसन सत्यमा आउँछ र यो देशका नागथेप्चे आँखा चिम्से बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ हर तर्फबाट शासक हुन्छ नै हुन्छ। त्यो चाहिँ कसैले रोक्न सक्ने, कसैले छेक्न सक्ने, कसैले लुकाउन सक्ने कुराहरू नै होइन। किन भन्दाखेरि अब त हामी यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू शिक्षित भइसकेको छ। अब तपाईँ हामी एक खालले सत्य के हो, खराब के हो, गलत के हो, सही के हो, what is wrong what is right भन्ने कुरा चाहिँ चिन्न सक्ने, छुट्याउन सक्ने, बुझ्न सक्ने भइसकेका छौँ। त्यो भएको हिसाबले अब मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना भएर 36 वर्ष भएको छ, अथवा विक्रम सम्वत विक्रम सम्वत 2045 सालमा नै मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना भएको। त्यत्रो 36 वर्ष हुँदा पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई किन गुमनाममा राखिएको छ, अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले किन जितेन, अथवा मङ्गोल नेसनल अर्गनाइजेसन किन अगाडि बढ्न सकेन भन्ने तपाईँहरूको मनमा एक खालको कौतूहलता भइराखेको थियो होला। मैले अघि नै पनि भने, यो देशमा प्रतिपक्ष राजनीतिक दल भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। यो देशमा काङ्ग्रेसमै भएको बाहुन छेत्री पनि, एमालेमै भएको बाहुन छेत्री पनि, माओवादीमै भएको बाहुन छेत्री अथवा अहिले नयाँ आएको रासोपामै भएको बाहुन छेत्री पनि उनीहरूको मुख्य उद्देश्य, उनीहरूको त्यो मुख्य स्वार्थ भनेको चाहिँ मिल्छ। उनीहरूको मेन मकसद भनेको चाहिँ जसरी हुन्छ यो देशको नेतृत्व गर्ने तह र तब्कामा, यो देशको डाडु पन्यौ चलाउने त्यो नेतृत्व गर्ने तह र तब्कामा चाहिँ बाहुन छेत्री नै पुग्नुपर्छ भन्ने उनीहरूको मकसद हो। हो कि होइन? अहिलेसम्म त्यही गरिराखेको छ कि छैन? अहिलेसम्म यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू हामी 80% भन्दा पनि बढी छौँ, तर यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ किन नेतृत्व नेता बनाउँदैनन् भन्दा त उनीहरूको गुरु मन्त्र, उनीहरूको गायत्री मन्त्र, उनीहरूको शास्त्रमै त्यही लेखेको छ। तपाईँहरूले सुन्नुभएको छ कि छैन? 2012 सालतिर राममणि दीक्षितहरूले अथवा त्यो तपाईँ हामीले कङ्ग्रेसको मान्ने बीपी कोइरालाहरूले, गिरिजाप्रसाद कोइरालाहरूले के कुरालाई समर्थन गर्छ भन्दा बाहुन छेत्रीहरूले जतिसुकै क्रान्तिकारी कुरा गरे पनि, जतिसुकै ठुलो कुरा गरे पनि उनीहरू क्रान्तिकारी कहिले पनि बन्न सक्दैनन्। उनीहरू चाहिँ केबाट गाइडेड छ, उनीहरूको मन मस्तिष्क चाहिँ केबाट चल्छ भन्दा मनुस्मृतिबाट चल्छ। मनुस्मृतिले त के भन्छ भन्दा यो देशका तपाईँ हामी जस्तो चाहिँ उनीहरूको नजरमा त मतवाली हो नि त, तपाईँ हामी त उनीहरूको नजरमा त पाखे नजान्ने शिक्षित अबुझ मान्छेहरू हो नि त। यो मान्छेहरूले चाहिँ कहिले पनि नेता र नेतृत्व गर्न पठाउनु हुँदैन भन्छ। उनीहरूले बगैँचा एउटा भलो कुराको नमुना भन्ने पुस्तकमा लेखेकै छन्, यो देश भनेको चाहिँ पाखे, खर्पने, स्वाठे, डाक्रे, डोके, नाम्ले पाखेहरूको हो।
दाइ एकचोटि
हे भगवान, यिनीहरूलाई यसै गरी राखिदिउन्, यिनीहरू सुध्रियो भने हाम्रो सिरीखुरी कहाँ जाला। मन्त्री मण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु, मतवाली कबै नहुल्नु भनेको छ क्या। उनीहरूको गुरु मन्त्र यो हो, उनीहरूको मुख्य उद्देश्य भनेको चाहिँ यो हो। यो देशमा जसले नेतृत्व गरे पनि, जो नेता आए पनि यो देशमा नेता र नेतृत्व अथवा यो देशमा डाडु बनाउनु चलाउने महत्त्वपूर्ण तह र तब्कामा चाहिँ बाहुन छेत्री नै पुग्नुपर्छ भन्ने चाहिँ उनीहरूको मकसद हो।
दाइ दाइ तपाईँहरूको लागि सिट है।
तर यो देश त उनीहरूले भनिसके त, यो देश भनेको चाहिँ हाम्रो होइन, हामी त हिजो कुनै समय कुनै कालखण्डमा चाहिँ यो देशमा बाहिरबाट भित्रिएका मान्छेहरू हुन्। यो देश भनेको चाहिँ डोके, डाक्रे, नाम्ले, खर्पने, पाखे, स्वाठेहरूको हो नि त, स्वाठेहरूको। यिनीहरूलाई चाहिँ यसै गरी राखिदिउँ, यिनीहरू सुध्रियो भने हाम्रो सिरीखुरी कहाँ जाला। मन्त्री मण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु, मतवाली कबै नहुल्नु भनेको छ क्या। हामीलाई चाहिँ नेता र नेतृत्व गर्ने ठाउँमा कहिले पुग्दै नपुर्याउनु, राख्दै नराख्नु भनेको छ क्या। किनभने यो देश त हाम्रो हो नि त। उनीहरू त हिजो 1495मा हाम्रो देशमा भारतको त्यो अलाउद्दिन खिल्जीहरूले एक उनीहरूको लडाइँबाट लखेटिएपछि हाम्रो देशमा चाहिँ शरण माग्नको लागि चाहिँ आएका थिए। हाम्रा बाबुबाजे अथवा हाम्रा पुर्खाहरू चाहिँ दयालु थिए, मायालु थिए, एक खालको दया गर्थे मान्छेलाई, त्यो भएर शरण दिएको थियो। त्यो शरणको हरण गर्दा यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई ठुङ्गाएर तपाईँ हाम्रो एक खालको भारे टाकुरे, एक खालको भुरे टाकुरे राज्यहरू चलाएर यो देशका अथवा यो देशका, यो राज्यका, यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ एक खालले शासन गरेर हामी चाहिँ शासकको सन्तान हो क्या। तर तपाईँ हाम्रो यो सबै कुराहरू लुटेर त आज तपाईँ हामीलाई हेर्नुहोस् त, तपाईँ हाम्रो अवस्था के छ। आज तपाईँ हामी नुन र तेल खानको लागि चाहिँ विदेश जानुपर्छ क्या। एउटा घरको एउटा मान्छे विदेश गएन भने तपाईँ हामी न त्यो समाजसँग हिँड्न सक्छ न मिल्न सक्छ क्या। नुन तेल पनि खान सक्दैन क्या, कति महँगी बढेको छ। तपाईँ हाम्रो जीवन स्तर कस्तो बनाएको छ। तपाईँ हामी जस्तै नै हो चाइनिज र जापानिजहरू मङ्गोलकै सन्तान हो। हेर्नुहोस् त आज चाइनाले के गर्यो, यो हाम्रो डाँडा पछाडि मात्रै हो नि त। उनीहरूले राति पनि झलमल्ल उज्यालो बनायो, त्यो कृत्रिम कुराहरू प्रकृतिसँग पनि जित हासिल गरिसक्यो। हेर्दा पनि उनीहरू छुँदा पनि दाग लाग्दा जस्तो छन्, तर हामी चाहिँ हेर्दै टिट लाग्दा घिन लाग्दा बनाइसक्यो। यो कसले बनाएको भन्छ?
भन्दा यो त यो देशका शासकहरूले बनाएको हो नि त। तपाईँ हामीलाई पनि, तपाईँ हाम्रो देश विकास किन बनाएन, तपाईँ हामीलाई मान्छे जस्तो किन बनाएन, तपाईँ हामीलाई माथि पुग्ने उन्नतशील एक खालको उर्वर, एकदमै उर्वर हुने त्यो शिक्षा स्वास्थ्य सुरक्षाहरू चाहिँ तपाईँ हामीलाई किन दिएन भन्दा यो देशका शासकहरूले दिन नसकेर होइन, नचाहेर चाहिँ हो। तपाईँ हामी पछाडि परेका होइनन् क्या, तपाईँ हामीलाई जानी जानी कसैले पछाडि पारिराखेको छ। यो कुरा चाहिँ तपाईँ हामीले स्वीकार्नुपर्छ। अब तपाईँ हामी यो देशको विकास गर्नको लागि, आफ्नो देशको शासक आफै बन्नको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर एक खालको क्रान्ति गर्न आवश्यकता छ। मंगोल नेसनल अर्गनाइजेसनले दशकौँ दशकसम्म लडेर यो देशमा लोकतन्त्र स्थापना भइसकेको छ। तपाईँ हामी आज यो देशको शासक बन्नको लागि, यो देशको नेता र नेतृत्व गर्नको लागि बन्दुक बोक्नु पर्दैन, रगतको होली खेल्नु पर्दैन क्या। अब त तपाईँ हामीले यो देशका आम सर्वसाधारण बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई आफू मङ्गोल हो, मङ्गोलहरू चाहिँ एकजुट हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरा सम्झाइदियो भने, बुझाइदियो भने पुग्छ, अरू केही गर्नु पर्दैन। यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई अन्याय भइराखेको छ, तपाईँहरू यो कुरा पनि स्वीकार्नुहुन्छ। तर तपाईँ हामी कहाँ जाने त? तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्ने कुरा अहिले बुझ्नु भएको छैन, सुन्नु भएको छैन। त्यही भएर तपाईँ हामी विभिन्न बाहुन छेत्रीले सञ्चालित उनीहरूको राजनीतिक दलको चाहिँ झोले बनिराखेका छौँ, गोठालो बनिराखेको छौँ, उनीहरूको लागि हामी मरिदिने मारिदिने भइराखेका छौँ क्या। आखिर हामीले विभिन्न निर्वाचनहरूमा अहिले पनि हाम्रो दाजुभाइहरू बोल्दैनन्, काका छोराहरू बोल्दैनन्, मामा भतिजहरू भान्जाहरू बोल्दैनन्। किन बोल्दैनन् भन्दा हेर्नुहोस् त, केपी ओली भन्ने मान्छेलाई प्रधानमन्त्री बन्न पो हामी झगडा गरेको रहेछौँ त, आखिरमा के पाए त होइन? राष्ट्रपति को भयो, प्रधानमन्त्री को भयो, मुख्यमन्त्री को भयो त? तपाईँ हाम्रो अनुहारको, तपाईँ हाम्रो साँच्चीकैको हक अधिकारको लागि लड्ने मान्छे कहीँ ठाउँमा पुगेको छ, पुर्याएको छ? तपाईँ हाम्रो हितको लागि बोल्न सक्ने मान्छेले पुर्याउँदै पुर्याउँदैन। तपाईँ हाम्रो अनुहारको पनि बाहुन छेत्रीको भकुन्डो बन्न सक्ने, तपाईँ हाम्रो हक अधिकारमाथि, तपाईँ हाम्रो टाउकोमाथि लात्ती हान्ने मान्छे मात्रै, हाम्रो अनुहारको मान्छे पनि उनीहरूको गोठालो, प्योर गोठालो बनिसकेको मान्छेले मात्रै ठाउँमा पुर्याउँछ। अहिले त तपाईँहरू भन्नु होला, अब नुवाकोटकै हो क्या, अहिलेको यो बागमती प्रदेशको मुख्यमन्त्री त बहादुर सिंह लामा नै हो नि त, यो त तामाङै हो त, यो त पुगेको छ भन्नु होला। बहादुर सिंह लामाले तपाईँ हाम्रो हक अधिकार अस्तित्वको लागि बोल्न सक्छन्? देशको मूल कानुन संविधानमा हामी मङ्गोल हो, मूलवासी हो भन्न सक्छन्? सक्दैनन्। उनले त जनजाति भन्छन्, आदिवासी भन्छन्, मतवाली भन्छन् हामीलाई। त्यसको बारेमा पनि म तपाईँहरूलाई बुझाउँछु है। यो देशमा हामीलाई हिजोको दिनमा मतवाली भनियो क्या। तपाईँहरूलाई थाहा छ मतवाली भनेको के हो? जसले मादक पदार्थ सेवन गर्छ, जसले चाहिँ मादक पदार्थ सेवन गरेर त्यो अपशब्दहरू बोल्छन्, एकदमै उच्छृङ्खल भएर एकदमै असभ्य अभद्र व्यवहारहरू गर्छन्, त्यस्ता मान्छेले चाहिँ मतवाली भनिन्छ। जस्तै मादक पदार्थ सेवन गर्ने मान्छेले मतवाली भनिन्छ। जस्तै तरकारी बेच्ने मान्छेले तरकारीवाला, घरभित्र बस्ने मान्छेले घरवाली, बाहिर बस्ने मान्छेले बहरवाली भने जस्तै मादक पदार्थ सेवन गर्ने मान्छेहरूलाई चाहिँ मतवाली भनिन्छ। तर यहाँ हेर्नुहोस् त, यो देशमा तामाङ, गुरुङ, राई, लिम्बू अथवा मङ्गोलको छोराछोरीहरू त जन्मिने बित्तिकै मतवाली हुन्छ। ल, मतवालीको एउटा छोरा जन्म्यो भन्नुहुन्छ। बाहुन छेत्रीले त जाँड रक्सी खाएर नालीमै मुख जोताएर हिँडे पनि उनीहरू कहिले मतवाली हुन्छ? यसमा पनि तपाईँ हामीलाई विभेद भइराखेको छ। अब तपाईँ हामीले यो चेतना हुनुपर्छ, जसले हामीलाई मतवाली भनिराखेको छ तपाईँ हामीलाई दुख्ने महसुस गर्नु पर्यो क्या। तपाईँ हामीमाथि यो प्रहार भइराखेको छ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यो प्रहार भइराखेको कुरा, अपमान भइराखेको कुरा, हेपिराखेको, थिचिराखेको, पेलिराखेको कुरा चाहिँ केबाट मात्र कसरी मात्रै थाहा हुन्छ भन्दा तपाईँ हामीमा राजनीतिक चेतना खुलिसके पछाडि मात्रै प्रष्ट रूपमा देख्न सकिन्छ। त्यो नाङ्गो आँखाले देख्न सकिँदैन। त्यो सबै मान्छे हो भन्ने हिसाबले सबैको रातो रगत रातै हुन्छ भन्ने चेतनाले त्यो दृष्टिले हेऱ्यो भने देखिँदैन। तपाईँ हामी मतवाली होइन। मतवाली त मादक पदार्थ सेवन गर्ने मान्छे त मतवाली हो, तर जो मान्छे मादक पदार्थभन्दा 10 कोस पर छ नि त, तर त्यो पनि मतवाली भनिराखेको छ। त्यसको गलत अर्थहरू, गलत परिभाषाहरू दिइराखेको छ क्या। त्यही भएर अब तपाईँ हामीले गलतलाई गलत, सहीलाई सही भन्न सक्ने ल्याकत चाहिँ तपाईँ हामीमा हुनुपर्छ। अब तपाईँ हामीलाई त्योभन्दा अगाडि हामीलाई मतवाली भनिन्थ्यो। त्यस पछाडि 2046 सालबाट चाहिँ यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई जब डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल भन्ने शब्दलाई हाइलाइट गरेर अगाडि ल्याइसके पछाडि यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ जनजाति भन्न थालिएको छ। जनजातिको परिभाषा थाहा छ तपाईँहरूलाई? थाहा छ? जनजाति भनेको चाहिँ शरणार्थी हो। जनजातिहरूको कुनै पनि देश हुँदैन। जनजातिलाई इङ्ग्लिसमा नोम्याड जिप्सी भन्छ, फिरन्ते, घुमन्ते, जसले चाहिँ जसको चाहिँ आफ्नो घर हुँदैन, जग्गा जमिन लाल पूर्जा हुँदैन, पोका बोक्दै हिँड्छ नि, फिरन्ते मान्छेहरूलाई चाहिँ जनजाति भनिन्छ। वास्तवमा त हिजो 1495मा पोका बोकेर फिरन्ते भएर हाम्रो देशमा शरण माग्न आउने मान्छेहरू चाहिँ यो देशको मूलवासी बन्न खोजिराखेको छ। उनीहरूलाई कहिले पनि जनजाति नै भन्दैन, आदिवासी नै भन्दैन। तर यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ जनजाति भनिराखेको छ। तपाईँ हामीले गर्वका साथ स्वीकारिराखेको छ, हो हामी जनजाति। अब त्यो कुराहरू स्वीकार्नुभन्दा अगाडि तपाईँ हामीले के कुरा बुझ्नुपर्छ भन्दा कुनै पनि शब्दको अर्थ हुन्छ र त्यो शब्दको पनि असर हुन्छ। त्यो शब्दको अर्थ र असर बुझ्न सक्ने भएर मात्रै स्वीकार्नुपर्छ। तपाईँ हामीलाई, तपाईँ हाम्रो हक अधिकार लेखेर पठाउने, तपाईँ हाम्रो टाउको प्रतिनिधित्व गरेर नेता र नेतृत्व बनाएर पठाएका मान्छेहरूले पनि हामीलाई यो देशको संविधानमा जनजाति भनेर लेख्यो, आदिवासी भनेर लेख्यो। जब जब डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल भन्ने शब्द ल्याए 2046 सालमा, जुन इन्डियाको गोरखपुरको विश्व हिन्दू महासङ्घबाट चाहिँ अब यो नेपालको त्यो मङ्गोलहरूलाई चाहिँ जनजाति भन्नुपर्छ र मङ्गोल भन्ने शब्दलाई चाहिँ लुकाउनुपर्छ, छिपाउनुपर्छ भनेर चाहिँ डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल भन्ने शब्दलाई हाइलाइट गरिसके पछाडि हामीलाई जनजाति भन्न थालिएको। त्यही भएर तपाईँ हामीले यो शरणार्थी देशै नभएको शब्द चाहिँ स्वीकार्न भएन। त्यस पछाडि डाक्टर गोपाल गुरुङज्यूले मूलवासी शब्दहरूलाई अगाडि लिएर आइसके पछाडि, बढाइसके पछाडि यो देशमा, यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ आदिवासी भन्न थालियो। त्यो आदिवासी भन्ने शब्द चाहिँ एमालेको महाधिवेशनबाट लिएर आएको हो। आदिवासी भनेको चाहिँ आदिम कालमा बसाइ सरेर आएको मान्छे, कुनै समयमा बसाइ सरेर आएको मान्छे भनेर बुझिन्छ क्या। हामी चाहिँ यो देशका मङ्गोलहरू चाहिँ कहीँबाट बसाइ सरेर आएको हो भन्ने प्रमाण अहिलेसम्म पुष्टि भएको छैन। तर हामीलाई त बसाइ सरेर आएको, आदिम कालमा बसाइ सरेर आएको भन्छ क्या। तर हामी त यही ठाउँमा उत्पत्ति भएको प्रमाण चाहिँ फेला परिसकेको छ। संसारमा तिनवटा नस्ल बोकेका, तिनवटा वर्ण बोकेका अथवा तिनवटा रेस, तिनवटा वंशजका मान्छेहरू मात्रै छन्। एउटा मङ्गोल, एउटा आर्यन र एउटा नेग्रो। मङ्गोल भनेको चाहिँ हामी यो एसियामा, एसिया भूमिमा उत्पत्ति भएको, एसिया भूमिमा पनि सबैभन्दा पुरानो कहाँ उत्पत्ति भएको हो भन्दा हाम्रै पाल्पाको तिनाउ नदीको दोभानमा चाहिँ त्यो एक खालले पहाड उत्खनन गर्ने बेलामा एउटा आदि मानवको बङ्गडा भेटिएको थियो। त्यो बङ्गडा भनेको चाहिँ चेक गर्छ नि त, जस्तै बाउ पत्ता नलाग्दा चाहिँ त्यो डिएनए चेक गर्छ नि त, त्यो डिएनए चेक गर्दा डिअक्सी न्युक्लिक एसिड भन्छ नि, त्यो चेक गर्ने बेलामा चाहिँ मङ्गोलहरूको उत्पत्ति चाहिँ आजभन्दा 1 करोड 10 लाख वर्ष पहिले नै यही ठाउँमा उत्पत्ति भएको, यही शिवलेख माउन्टेनको आसपासमा अथवा पाल्पाको तिनाउ नदीको दोभानमा उत्पत्ति भएको हो भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। त्यो त डाक्टर गोपाल गुरुङजीले प्रमाणित गरेको होइन, त्यो त साइन्टिस्टहरूले, मानवशास्त्रीहरूले प्रमाणित गरेको, तर त्यो कुराहरू चाहिँ लुकाइराखेको छ। तपाईँहरू पत्याउनुहुन्न भने त्यो आदि मानवको बङ्गडा मङ्गोलहरूको रामापिथेकस भनेर राखिएको छ। त्यो चाहिँ स्वयम्भूको प्राकृतिक विज्ञान सङ्ग्रहालयमा पनि राखिएको छ। तपाईँ हामीले त्यो बुझ्न सकिन्छ, त्यो चाहिँ सत्य कुरा हो। तर तपाईँ हामीले भनिराखेको छैन, सुनाएको छैन, पढाएको छैन, त्यही भएर तपाईँ हामीले गुमनाम छ। मैले अघि भन्दै थिएँ, संसारमा तिनवटा मात्रै नस्ल बोकेका, तिनवटा मात्रै वर्ण बोकेका, तिनवटा मात्रै रेस बोकेका, एकदमै main three major human race भनेको चाहिँ तिनवटा मात्रै हो, एउटा मङ्गोल, एउटा आर्यन, एउटा नेग्रो। यो देशमा चाहिँ दुईटा मात्रै नस्ल बोकेका मान्छेहरू छन्। दुईटा मात्रै नस्ल बोकेका मान्छेहरू चाहिँ को को हुन् त भन्दा एउटा चाहिँ मङ्गोल भयो, एउटा चाहिँ आर्यन भयो। अब मङ्गोलहरूको उत्पत्ति त यही एसियाको पनि शिवलेख माउन्टेन नेपालमा सबैभन्दा पहिला पुरानो उत्पत्ति भएको ठाउँ भेटियो। त्यस पछाडि आर्यनहरूको उत्पत्ति चाहिँ आजभन्दा 80 देखि 90 लाख वर्ष अगाडि चाहिँ तपाईँहरूले अहिले यो रसियामा पर्छ क्यास्पियन सी र ब्ल्याक सीको माझमा चाहिँ एउटा ककेसस माउन्टेन छ। ककेसस माउन्टेनमा चाहिँ यो गोरा आर्यहरूको उत्पत्ति भएको हो। अनि त्यस पछाडि अब अर्को नेग्रो भयो। नेग्रो चाहिँ संसारमा सबैभन्दा पहिला उत्पत्ति भएको आजभन्दा 1 करोड 40 लाख वर्ष अगाडि चाहिँ नेग्रोहरूको उत्पत्ति अफ्रिकामै भयो। अब त्यो नेग्रोहरूको त सरोकारै भएन, किनभने हाम्रो देशमा नेग्रोहरू छैनन्। अब यो मङ्गोलहरूको उत्पत्ति त एसिया रहेछ। एसियामा चाहिँ यो आर्यनहरू कसरी आयो भन्दा त्यसको त धेरै लामो इतिहास छ क्या। तपाईँ हामीले अब गहिरिएर बुझ्नुपर्दछ। हामी त अब 21st सेन्चुरीको यङ जेनेरेसन हो, what is right what is wrong भन्ने कुरा त चिनिसकेको छ, बुझिसकेको छ। त्यो कुराहरू त बुझ्दै जाँदा चाहिँ पत्ता लगाउँछ। आजभन्दा 3500 वर्ष अगाडि अथवा बुद्ध जन्मिनुभन्दा 1000 वर्ष अगाडि नै आर्यनहरू चाहिँ एक खालको इरानहरू हुँदै एक खालको उताबाट भाग्दै भाग्दै एउटा जमात चाहिँ इन्डियामा आएको थियो। इन्डिया भनेको पनि एसियाको भूभाग नै हो नि त, मङ्गोलहरूको भूभाग नै हो। चाइना पनि मङ्गोलकै भूभाग भयो, जापान कोरिया पनि मङ्गोलकै एसिया नै भयो। अब उनीहरू आजभन्दा 3500 वर्ष अगाडि इन्डियामा आइसके पछाडि इन्डियामा पनि अलाउद्दिन खिल्जी भन्ने राजा उनका सन्तानहरूले लखेटिसके पछाडि चाहिँ बाहुन छेत्री चाहिँ नेपालमा शरण ज्यान बचाउनको लागि चाहिँ नेपालमा आएको थियो। नेपालमा आइसके पछाडि यो देशका गोर्खाबाट घले राजाहरूको राज्य लुटिसके पछाडि तपाईँ हाम्रो चाहिँ सर्वस्व नाश गरेको हो नि त। यो कुरा त सत्य हो, उनीहरूले स्वीकारुन् नस्वीकारुन्, हामीले मात्र होइन बाहुन छेत्रीलाई इन्डियाले पनि ब्राह्मण हो विदेशी हे भनेर भन्न थालिसकेको छ। अब हामीले त बाहुन छेत्रीलाई विदेशी हो भनिराख्नु आवश्यकता छैन, उनीहरूलाई त नो डाउट उनीहरू त विदेशी नै हो। तर यो देशमा बाहुन छेत्रीलाई हामीले लखेट्नुपर्छ, काट्नुपर्छ, मार्नुपर्छ भन्ने होइन। यो देशमा बाहुन छेत्रीहरू भनेको चाहिँ प्योर बाहुनहरू त 4% मात्रै हो, अनि 8% छेत्रीहरू चाहिँ बाहुनबाट झरेको छेत्री भयो, 8% चाहिँ मङ्गोलहरूबाट नै बढाइ चढाइ गरेर लगेको छेत्रीहरू छन्। गरेर बाहुन छेत्रीहरू चाहिँ जम्मा जसो गरे पनि 20% मात्रै छन्, तर 80% भन्दा बढी मान्छेहरू चाहिँ यो देशका मङ्गोलहरू छन्। मङ्गोलहरूले चाहिँ के हुनुपर्छ भने यो देशको सेवा सुविधा, भत्ता, निवृत्त अथवा त्यो विभिन्न सरकारी अड्डा नेता नेतृत्व गर्ने, नीति निर्माण गर्ने ठाउँमा चाहिँ जनसङ्ख्याको हिसाबमा चाहिँ अवसरहरू, अपर्च्युनिटिजहरू चाहिँ डिस्ट्रिब्युट हुनु पर्यो भन्छ क्या यो देशमा मङ्गोलहरूले चाहिँ। मङ्गोलहरू त 80% छन्, तर मङ्गोलहरूलाई अहिले 20% मात्र पाइराखेको छ। 80% बाहुन छेत्रीहरू चाहिँ मूलवासी मङ्गोलहरूको 80% ठाउँमा चाहिँ 20% बाहुन छेत्रीहरूले चाहिँ हाली मुहाली गरिराखेको छ। अब त्यो अवस्था चाहिँ तपाईँ हामीले दूर गराउनु पर्यो नि त, त्यो अवस्थाबाट चाहिँ तपाईँ हामी उठ्नु पर्यो नि त। अब हामीले आफ्नो 80% ठाउँ चाहिँ पाउनु पर्यो कि जस्तै उनीहरू त 20% छ, उनीहरूलाई 20% त हामी सुरक्षित रूपमा दिन्छौँ, तर 80% त यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले पाउनु पर्यो भन्ने मात्रै हो क्या। अब यो 80% जनसङ्ख्याले 80% बहुसङ्ख्यक बृहत्तर मूलवासी मङ्गोलहरूले 80% ठाउँ पाउनको लागि चाहिँ तपाईँ हामी अब अगाडि बढ्नु पर्यो, एक खाले जाग्नु पर्यो, एक खाले जुट्नु पर्यो। अब तपाईँ हामीले त बाहुन छेत्रीले नै दिइहाल्छ नि भनेर हात थापेर यसरी बसेर त अधिकार पाउँछ? बाहुन छेत्रीलाई नीति निर्माण गर्ने ठाउँमा पुर्यायो भने के गर्छ? तपाईँ हामीलाई शरणार्थी बनाइदिन्छ, जनजाति लेखिदिन्छ, आदिवासी लेखिदिन्छ। अब जनजाति आदिवासीहरूको चाहिँ संसारमा कुनै पनि हक अधिकार हुँदैन, उनीहरूको देशै त हुँदैन। जसरी हिटलरले 60 लाख याहुदीहरूलाई किन मारेको थियो भन्दा याहुदीहरू चाहिँ त्यो देशको जनजाति थियो, त्यो भएर अन्तर्राष्ट्रिय कानुन पनि लाग्दैन कि जनजातिहरूको त उनीहरूको देशमा मान्छे नै हुँदैन। त्यही भएर अहिले बाहुन छेत्रीहरूले त्यो प्रमाण पुर्याउनको लागि, त्यो चाहिँ उनीहरूले सात पुस्ते प्रमाण जुटाउनको लागि चाहिँ उनीहरूले हामीलाई केही जागिर खानु पर्यो भने ओहो भाइ तिमी त जनजाति हो नि त, आदिवासी हो नि त, त्यो आदिवासी जनजातिको कार्ड बनाएर लिएर आऊ भनेको हुन्छ। त्यो आदिवासी जनजातिको सिफारिस माग्ने कार्डमा चाहिँ के लेखिएको हुन्छ भने म चाहिँ फलानाको नाति फलानाको छोरो, म जितबहादुर तामाङ चाहिँ जनजाति आदिवासी पहिल्यैदेखि रहँदै आएकोले मलाई चाहिँ जनजाति आदिवासीको सिफारिस बनाइ पाऊ भनेको हुन्छ। त्यो चाहिँ हामीले मागेको हुन्छ कि उनीहरूले दिएको हुँदैन, उनीहरूको बेहोरा नै त्यसरी लेखेको हुन्छ। अझ त्यो तल के पनि लेखेको हुन्छ भने माथिको सबै विवरणहरू चाहिँ सही सत्य हो, यदि गलत ठहरेमा चाहिँ साहुला तयार हुन्छ, अथवा यो गलत भएको प्रमाणित भयो भने जे जे बेहोर्नु पर्ने त्यो सजाय बेहोर्न चाहिँ तयारी हुन्छु भनेर लेखेको छ। त्यहाँ हामीले हस्ताक्षर पनि गर्छौँ, सही छाप गर्छौँ, हस्ताक्षर मात्र होइन बायोमेट्रिक सही छाप गरेर चाहिँ तपाईँ हाम्रो त्यो लुटिराखेको छ, उनीहरूले प्रमाण पुरै जुटाइराखेको छ। भोलिको दिनमा तपाईँ हामीले 3 पुस्ते विवरण, तपाईँले हामीले 3 पुस्ते विवरण, तपाईँ हाम्रो सन्ततिले 3 पुस्ते विवरण गर्दै गर्दै गइसकेपछि त यो भूमि यो जग्गा भनेको त बट्ने कुरा होइन। भोलि तपाईँ हाम्रो सन्ततिहरू बढ्दै गइसके पछाडि उनीहरूको जनसङ्ख्या पनि बढ्दै गइसके पछाडि तपाईँ हामीले निकाल्नुपर्ने अवस्था हुँदा अन्तर्राष्ट्रिय अदालतमा उनीहरूले मुद्दा दिन्छन्, हेर्नुहोस् यिनीहरू भनेको चाहिँ नोमेड जिप्सी जनजाति आदिवासीहरू हुन्, अब चाहिँ यिनीहरूलाई यो हाम्रो देशमा ठाउँ छैन, अब चाहिँ हामीले पाल्न सक्दैन, यिनीहरूलाई कहाँ राख्ने हो, यिनीहरूलाई विस्थापित गर्नुहोस् भनेर हामीले उनीहरूको देशबाट निकाल्नको लागि जसको चाहिँ हाम्रो यही देशमा उत्पत्ति भएको छ त्यही देशमा हामीले जनजाति आदिवासी भनेर चाहिँ लखेट्ने एक खालको योजना बनाउँदैछ, एक खालको षड्यन्त्र गर्दैछ। तर तपाईँ हामीले यो कुरा देख्नै सकिराखेको छैन, बुझ्नै सकिराखेको छैन। किन भन्दा त तपाईँ हामीमा राजनीतिक चेतना नै खुलेको रहेनछ, तपाईँ हामीले त्यो देख्नै सकिराखेको छैन नि त। मैले अघि भने राजनीतिक चेतना नभइसके पछाडि सत्य कुराहरू देख्न नसकिने रहेछ, यथार्थ कुराहरू बुझ्न नसकिने रहेछ। अब डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामीलाई राजनीतिक रूपमा चेतनशील बन्नको लागि, मान्छे जस्तो भएर जीवन बाँच्नको लागि एक खालले राजनीतिक सङ्गठन जन्माइदिनु भयो। यो त मङ्गोलवाद त दर्शनै जन्माइदिनु भयो क्या। तपाईँ हामीले अब त्यसरी बुझ्नुपर्ने हुन्छ। अब तपाईँ हामीले यो जनजाति आदिवासीहरू चाहिँ स्वीकार्नु भएन, हामी जनजाति आदिवासी होइन, हामी चाहिँ यो देशका मूलवासी मङ्गोल हो भन्नुहुन्छ।
मैले तपाईँहरूलाई यो मंगोलको कुरा, आर्यको कुरा सुनाइरहँदा भनिरहँदा तपाईँहरूलाई विश्वास पनि नलागेको हुनसक्छ। तपाईँले हिजोको 47 सालमा भएको आन्तरिम संविधान त सुन्नुभएको होला, त्यो थाहा छ? त्यो आन्तरिम संविधानमा बाहुन छेत्रीलाई हिन्दू आर्य भनेर लेखिएको थियो। अहिले तपाईँले अहिलेको त्यो नागरिक एपहरू छ, विभिन्न संविधानका पुस्तकहरू बजारमा छ्यालब्याल पाइहाल्छ, तपाईँले हेर्न सक्नुहुनेछ। 2072 साल असोज 3 गते जारी भएको संविधानमा धारा 84 को उपधारा 2 मा हेर्नुहोस्, बाहुन छेत्रीलाई चाहिँ खस आर्य भनेर लेखिएको छ। तर यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूलाई लेखिएको छैन मंगोल भनेर। खस आर्य भनेर लेखिसके पछाडि तल उनीहरूले ब्राकेटमा पनि स्पष्टीकरण दिएको छ, आर्य भनेको चाहिँ ब्राह्मण, छेत्री, ठकुरी र दशनामी बुझ्नु पर्दछ भनेको छ। यो देशमा त ब्राह्मण, छेत्री, ठकुरी र दशनामी बाहेक त सबै मंगोल रहेछ, तर हामीलाई मंगोल किन भन्न दिएको छैन, मंगोल किन भन्न दिएको छैन भन्ने कुरा चाहिँ अब तपाईँहरूले खोज्न आवश्यकता छ, खोतल्न आवश्यकता छ। किन भन्दा मंगोल भन्ने शब्दमा शक्ति छ। जबसम्म यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूले I am Mongol क्या, म मंगोल हो, म मंगोल वंशजका मान्छे हुन् भनेर बुझ्न सक्दैन, तबसम्म यो देशको समृद्धि पनि हुँदैन, यो देशको निकास पनि हुँदैन, विकास पनि हुँदैन, उन्नतिको बाटोमा लाग्दै लाग्दैन। किनभने यो देशमा त मंगोल भन्ने मान्छेहरू चाहिँ 80% छन्। अब तपाईँहरूलाई हेर्नुहोस् है, बाहुन छेत्रीहरू त जम्मा 20% मात्रै छन्। बाहुन छेत्रीहरू 20% अरबपति हुन्छन्, 80% मान्छेहरू चाहिँ गरिब हुन्छन्, निमुखा हुन्छन्, अशिक्षित हुन्छन्, नबुझ्ने हुन्छन्। 80% मान्छेहरू गरिब भइसके पछाडि 20% मान्छेहरू अरबपति भए पनि त्यो देश धनी हुन्छ, समृद्धशाली हुन्छ, शिक्षित हुन्छ। 20% मान्छेहरू मात्र धनी भएर शिक्षित भएर यो देश धनी हुन्छ त? हुँदैन। बरु 80% मूलवासी मंगोलहरूको जीवनमा परिवर्तन आयो भने, अधिकार सम्पन्न भयो भने यो देशको अटोमेटिक यो देशको मुहार फेरिन्छ नि, होइन? यो देशको मुहार फेर्नको लागि, यो देशलाई समृद्धशाली बनाउनको लागि, यो देशलाई माथि उकास्नको लागि चाहिँ यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूको चाहिँ जीवन स्तर परिवर्तन हुन आवश्यकता छ, अस्तित्व सहितको जीवन बाँच्न आवश्यकता छ। हेर्नुहोस्, उनीहरूको यो देशको मूल कानुन भनेको चाहिँ के हो? संविधान। संविधानमा चाहिँ उनीहरूको हक अधिकार चाहिँ सुरक्षित रूपमा लेखिएको छ। पहिला पहिला हाम्रा बाबुबाजेहरूले, पुर्खाहरूले भनिन्छ नि, आँखाले देखेर मात्र पाइँदैन, भाग्यमै हुनुपर्छ, लेखेकै हुनुपर्छ भन्थ्यो नि। त्यो चाहिँ त्यो हामीले पाउनका लागि चाहिँ भाग्यमा निधारमा लेखेको होइन क्या, देशको मूल कानुन संविधानमा अधिकार लेखेको हुनुपर्दो रहेछ। तपाईँ हामीले अहिले यति कराएर यति चिच्याएर हाम्रो हुनेवाला केही पनि छैन, किनभने तपाईँ हाम्रो हक अधिकार अस्तित्व चाहिँ देशको मूल कानुन संविधानमा लेखिएको छैन नि त। त्यो लेखाउनको लागि चाहिँ तपाईँ हामी आज एकजुट हुन आवश्यकता छ। यो देशमा त खस आर्य भन्ने बित्तिकै जनै लगाउने, तपाईँ हामीसँग नाक पनि नमिल्ने, आँखा पनि नमिल्ने, विचारधारा, संस्कार, संस्कृति केही नमिल्ने मान्छेहरू काङ्ग्रेसमै भएको पनि, एमालेमै भएको पनि, माओवादीमै भएको पनि, राप्रपामै भएको पनि, रासोपामै भए पनि खस आर्य भनेपछि उनीहरू त खस आर्यको घोला गोलो घेराभित्र अथवा खस आर्यको छाताभित्र चाहिँ अटोमेटिक अट्ने भयो। तर खस आर्यको छाताभित्र यो देशका बहुसंख्यक मूलवासी मंगोलहरू अट्न सकिने रहेछ त? सकिँदैन। किनभने त्यहाँ त ब्राह्मण, छेत्री, ठकुरी र दशनामी मात्रै बनेको छ, उनीहरूले मात्रै जनै लगाउँदो रहेछ। यो देशको बहुसंख्यक मूलवासी मंगोलहरूलाई अट्नको लागि, यो देशको बहुसंख्यक मूलवासी मंगोलहरूलाई सुरक्षित बनाउनको लागि चाहिँ यो देशको मूल कानुनमा मंगोल भनेर लेख्नु पर्यो। अब मंगोलहरूलाई चाहिँ यो देशमा पहिल्यैदेखि नै उनीहरूको मुख्य नीति भनेको चाहिँ के हो भने फुटाउ अनि राज गर, डिभाइड एन्ड रुल क्या, फुटाउ अनि राज गर, फुटाउ अनि राज गर क्या। त्यो कस्तो डेन्जर छ नि होइन, फुटाउने अनि राज गर। जस्तै तपाईँ हामीले होइन एउटा रोटी खानु पर्यो होइन, रोटी खानु पर्यो भने त्यो रोटी सिँगै मुखमा हाल्यो भने खान सकिन्छ? खान सकिन्छ? सकिँदैन, गाह्रो हुन्छ नि होइन। तर त्यो रोटीलाई टुक्रा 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 गऱ्यो नि, टुक्रा टुक्रा गऱ्यो भने त तपाईँ हामीले त्यो रोटी सजिलै खान सकिन्छ नि। अहिले यो देशका ब्राह्मण छेत्री अथवा हिन्दूवादी नस्लवादी चिन्तन बोकेका ब्राह्मण छेत्री शासकहरूले यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूलाई फुटाउ अनि राज गर नीति अवलम्बन गरेर राज गरिराखेको छ। हेर्नुहोस् त, तपाईँ हामीलाई उतापट्टि तामाङ भोटे, उतापट्टि गुरुङ लेडे, उता मगर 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 गुरुङलाई भोटे के भन्छ, भेडो भन्छ होइन, मगरलाई लेडे भन्छ, तामाङलाई गु थ्याक्सी गनाउने के के भन्छ होइन, अनि उता कामी डाङ्रा दलित भनेर, मधेसी भनेर, महिला भनेर, मुस्लिम भनेर, आदिवासी भनेर, जनजाति भनेर हेर्नुहोस् त एउटा रोटीलाई कति टुक्रा बनाइदिएको छ। तपाईँ हामीलाई यो जात जाति छुटाएर पनि त्यो जात जातिभित्र चाहिँ यस्तो एउटा चिज हालिदियो क्या, त्यो भनेको चाहिँ विभेद भन्ने तत्त्व हालिदियो। त्यो विभेद भन्ने तत्त्वले चाहिँ आज हाम्रो समाज हेर्नुहोस् त कति चिरा चिरा बनाएको छ। आज हाम्रो समाजमा त्यो विभेद भन्ने तत्त्वले सोलो पोइजनको रूपमा काम गरिराखेको छ, अथवा त्यो विभेद भन्ने तत्त्वले चाहिँ मन्द विषको रूपमा काम गरिराखेको छ। हेर्नुहोस् है, तामाङ देख्यो भने गुरुङहरूलाई यिनीहरू चाहिँ मासिन्ने मतवाले, यिनीहरू चाहिँ अलि तल, हामीभन्दा अलि तल भन्ने हुन्छ, गुरुङहरू अलि ठुलो भन्ने हुन्छ, मगरहरू अलि ठुलो भन्ने हुन्छ। तपाईँ हामी तामाङहरूले पनि कामी दमाई दलितहरू देख्यो भने ए यिनीहरू छुन हुँदैन दलित, यिनीहरू दलित डाङ्रा के के भन्छ नि होइन, त्यो हाम्रो मस्तिष्कमा हालिदिएको छ क्या, त्यो चाहिँ मन्द विष हो क्या। अनि त्यस पछाडि तपाईँ हामी चाहिँ गुरुङ ए उता राई लिम्बूहरू देख्यो भने उनीहरू राई लिम्बू उता किरा फट्याङ्ग्रा खाने भन्छ होइन, यता कोही कोही हामी मङ्गोलहरू कोही गाई खाने भन्छ, कोही गाई नखाने भन्छ। तपाईँ हामीले त्यसरी मन मस्तिष्कमा नै असर पर्ने गरी तपाईँ हाम्रो मस्तिष्कमा नै त्यो साइकोलोजी भरिदिएको छ। त्यो विभेद भन्ने तत्त्वले अहिलेसम्म पनि त्यो काम गरिराखेको छ। त्यस पछाडि त्यो खालको चिराहरू, त्यो खालको विभेद भन्ने तत्त्व हालिदिइसके पछाडि तपाईँ हामी कहिले पनि एकजुट हुन सक्दैन नि त। तपाईँ हामी त तामाङ भयो, तामाङलाई पनि कति चिरा बनाइदिइसकेको छ। तर हेर्नु है, तामाङ त एकजुट होला, तामाङ मात्र एकजुट भएर हुन्छ त, पुग्छ त? पुग्दैन। यो देशमा त बहुसङ्ख्यक मूलवासी 80% भन्दा मूलवासी मङ्गोलहरू चाहिँ एकजुट हुनुपर्नेछ। तपाईँ हामी तामाङलाई गुरुङ मगर देख्दा घिन लाग्ने बनाइदियो, उता त कामी दमाईलाई तामाङहरू देख्दा घिन लाग्ने बनाइदियो, उता गुरुङ राई लिम्बू देख्दा, उता थारूहरू तराईका मान्छेहरू देख्दा मधेसी यिनीहरू त धोती भन्ने बनाइदियो क्या। त्यो खालको मेन्टालिटी बनाइसकेपछि तपाईँ हामी यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू भनेको चाहिँ आफ्नै दाजुभाइहरूमा फुटिराखेको रहेछ क्या। तपाईँ हामी चाहिँ आफै आफैमा आपसमै खालि लडाइँ गरिराखेको छ। जस्तै गङ्गटोलाई चाहिँ एउटा डालोमा एउटा भाँडोमा हाल्यो भने चाहिँ कहिल्यै बाहिर निकाल्न सक्दैन, निस्किन सक्दैन र, किनभने उसको त धेरै खुट्टा हुन्छ अनि माथि जान खोज्दा अर्कोले तान्ने रहेछ, आफू पनि जान सक्दैन, अरूलाई पनि तानेको ताने। अब यो देशका मूलवासी मङ्गोलहरू चाहिँ त्यस्तै बनाइराखेको छ। तपाईँ हामी चाहिँ आफै आफैमा झगडा गरिराखेको छ, आफै आफैमा कामी दमाई दलित भनेर गनाउने भनेर के के भनेर तपाईँ हामी एउटाले एउटाले भोटे, एउटाले एउटाले भोटे, आखिर सबै भोटे रहेछ। त्यही भनेर तपाईँ हामीलाई फुटाइराखेको छ, त्यही अल्झाइराखेको छ, त्यही रुमलिराखेको छ यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू। तपाईँ हामी यसरी रुमल्दै गर्दा हेर्नुहोस् त, तपाईँ हामीलाई आफ्नो देश लुटेको त थाहै भएन। तपाईँ हाम्रो देश लुटेको हो कि होइन त? हेर्नु त, यो देशको राष्ट्रपतिको छ, प्रधानमन्त्रीको छ, यो देशको मुख्यमन्त्रीको छ, यो देश कस्तो कसले चलाइराखेको छ, यो देशको नेता नेतृत्व नीति निर्माण गर्ने ठाउँमा को पुगेको छ? तपाईँ हाम्रो अनुहारका, तपाईँ हाम्रो भाषा, तपाईँ हाम्रो पीडा वेदना, तपाईँ हाम्रो कथा दुःख वेदनाहरू बुझ्ने मान्छे पुगेका छन्, पुग्न सकेका छन्, पुग्न दिएका छन्, दिएका छैनन्। हाम्रै अनुहारको पनि को पुगेका छन् भन्दा तपाईँ हाम्रो ढाँटमा टेकेर टाउकोमा प्रहार गर्ने मान्छेहरू मात्रै पुगेका छन् र तिनीहरूबाट तपाईँ हाम्रो मुक्ति हुन्छ, तिनीहरूले चाहिँ तपाईँ हाम्रो बारेमा हक अधिकार दिन्छ, अस्तित्व दिन्छ, तपाईँ हामीलाई मान्छेको दर्जा दिन्छ भनेर त कल्पना पनि नगर्नुहोस्। उनीहरूले यो देश चलाएर कति वर्ष भयो, त्यहीबाट प्रमाणित गर्न सकिन्छ। अब यो देशमा बाहुन र छेत्रीले नेतृत्व गरेको राजनीतिक दलबाट परिवर्तन सम्भव छैन अथवा यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई मान्छे जस्तो जीवन बाँच्न दिँदैन भन्ने कुरा तपाईँ हामीले बुझ्न नितान्त आवश्यकता छ। त्यो कुराहरू बुझिसके पछाडि अब तपाईँ हामी एकजुट हुनु पर्यो, अगाडि बढ्नु पर्यो। तपाईँ हामी पनि मान्छे जस्तै भएर जिउनु पर्यो नि त। तपाईँ हामी हेर्नुहोस् त, आज नुन तेल खानाको लागि विदेशी न कति गाह्रो छ। विदेशमा पनि भनेको जसरी लाग्दैन, भनेको जसरी हामीले सोचेको जस्तो हुँदैन, कति दुःख हुन्छ। हामीले जति धेरै पैसा कमाएर पठाए पनि तपाईँ हामी विदेशमा कमाएर कहिले धनी हुन सक्ने रहेछ? विभिन्न कुराहरू किन्दै जाँदा उनीहरूको देशबाट आएको पैसा उनीहरूको देशमा फिर्ता जाँदो रहेछन्। हामी त जिन्दगीभर बरु चराचुरुङ्गीहरूले पो आफ्नो जीवनमा 4-5 चोटि घर बनाउँछ होला, तर हामीले एउटा घर पनि एउटा राम्रो छाना हाल्ने घर बनाउन नसकिकनै तपाईँ हाम्रो जिन्दगी गइराखेको छ। कति नाजुक अवस्थामा छ तपाईँ हाम्रो जिन्दगी। यो कसले राखेको भन्दा त यो त शासकहरूले राखेको हो नि त। शासक भनेको चाहिँ ल ठिक छ, आजबाट तपाईँहरू चाहिँ हाम्रो नेता, तपाईँहरू चाहिँ हाम्रो हक अधिकार, हाम्रो अस्तित्वको निमित्त तपाईँलाई नै सबै कुरा जिम्मा दिएर पठाएको छु भनेर पठाएको हुन्छ क्या नेता नेतृत्व भनेको चाहिँ। तपाईँ हामीले भोट हाल्नु भनेको चाहिँ फकत त्यो भोट हाल्नु मात्रै होइन नि त। ल मेरो सबै अधिकारको भर जिम्मा सबै अब तपाईँकै हातमा छ भनेर भोट हालेको हुन्छ। तर तपाईँ हामीले भोट हाल्ने बेलामा त्यो सोच्न सक्दैन, त्यो तपाईँ हामीले त्यो सोच्ने कुराहरू कहिले पनि सिकाउँदैन, कहिले पनि बुझाउँदैन। हिजो बाहुन छेत्रीहरू हाम्रो देशमा आएको थियो क्या, आउँदाखेरि लौ न त अब त हामी तपाईँको देशमा आयौँ, हामीलाई शरण पनि दियो, शरण दिइसके पछाडि अब तपाईँ हामीलाई त अब खेती किसान गरेर जान पनि खानु पनि पर्यो, भोकै त बस्न सकिँदैन भन्यो। हाम्रो मान्छेले भूमिदान दियो। भूमिदान दिइसके पछाडि अब यो त्यत्तिकै भूमि मात्रै राखेर त अब तपाईँ हामीलाई, तपाईँ हाम्रो होइन, तपाईँ हाम्रो खाना पनि उब्जाउ पनि नहुने रहेछ भनेर अब मल बनाउन भनेर गौदान दियो। गौदान दिइसकेपछि लु नि त अब काम गर्नको लागि अब हामीले मात्रै काम गर्न नसकिने रहेछ, हाम्रो पनि सन्तान उत्पादन हुनु पर्यो भनेर उनीहरू त केटा मात्रै आएको थियो, पुरुषहरू मात्रै आएको थियो। उनीहरूले अब उनीहरूलाई हामीले जग्गा पनि दान दियो, भूमि दान दियो। भूमि दान दिइसके पछाडि हामीले गौदान दियो, गाई दान अब मल बनाएर खाओस् भनेर मल अब गौदान दियो। गौदान दिइसके पछाडि हाम्रो कन्यादान पनि दियो क्या। अब त्यो कुराहरू चाहिँ हिन्दूहरूको त्यहाँबाट सुरु भएको अहिलेसम्म पनि छ नि त। बे गर्दा कन्यादान भन्छ नि त, त्यो चाहिँ हाम्रो छोराछोरीले आफ्नो चेली ल अब त तिमी यतै गरेर खाऊ, यतै राम्रो बनाऊ, अब हामी चाहिँ अब तपाईँहरूले नै जिम्मा दिन्छु, पाले पाप के के गरे पुण्य भन्छ नि त, त्यो गरेर पठाएको रहेछ क्या। हामीले कन्यादान पनि दियो। हेर्नुहोस् है, कन्यादान दिएर मात्रै पुगेन, अब हामीले कन्यादान त पायो, सन्तान उत्पादन पनि भयो। अब तपाईँ हामीलाई अब यो देशमा अलि नेतृत्व गर्ने ठाउँमा अब मतदान पनि दिनु पर्यो भनेर माग्यो क्या। ए कस्तो कस्तो गाई त दियो, जग्गा त दियो, हाम्रो छोरी चेली त दियो, यो एउटा भोट हाल्दिन के जान्छ र भनेर मतदान पनि दियो। मतदान दिँदै गर्दा तपाईँ हामीले के कुरा थाहा पाएन भने तपाईँ हामीले आफ्नो देश नै अरूलाई जिम्मा लगाएको तपाईँ हामीले थाहा पाएन क्या। त्यो कुरा, यो कुराहरू त सुन्दा मजाक लाग्छ, रमाइलो पनि लाग्छ, तर सत्य लुकेको छ। यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको कथा, कहानी, व्यथा, पीडा लुकेको छ क्या। तपाईँ हामीले यो कुरा बुझ्न चाहिँ एकदमै आवश्यकता छ। अब तपाईँ हामी अब यति समस्याहरू खोतल्यो होइन, यति सत्य कुराहरू भनिरहँदा हामी मङ्गोल रहेछ भन्ने कुरा पनि थाहा पायो, मङ्गोल भन्ने शब्दमा शक्ति रहेछ, अब हामीले बुझ्नुपर्छ, अब जाग्नुपर्छ भन्ने कुरा पनि थाहा पायो। अब चाहिँ के गर्नु पर्यो भन्दा अब तपाईँ हामी केही गर्नु पर्दैन, धेरै कुरा केही गर्नु पर्दैन, हतियार पनि उठाउनु पर्दैन, आफ्नो दाजुभाइसँग झगडा गर्नु पनि पर्दैन, आफै आफैमा मिल्ने हो, आफै आफैलाई माया गर्न सिक्ने हो, सत्य कुराहरू बुझ्ने हो। जो क्षमतावान छ त्यो मान्छेलाई चाहिँ अब आफ्नो ठाउँको नेतृत्व गर्न दिने हो। म त नुवाकोटको चेली हो, मेरो नाम प्रदीक्षा तामाङ। आज नुवाकोटको चेली आएर म त तपाईँहरूको सुनापति गाउँपालिकाको नेता नेतृत्व त बन्ने होइन नि त। मेरो स्वार्थ भनेको चाहिँ तपाईँहरूले पनि यो मङ्गोलवाद दर्शन बुझोस् अनि तपाईँहरू नै आफ्नो ठाउँको नेतृत्व आफै बन्नुहोस्, अगाडि बढ्नुहोस् भनेर मात्रै आएको। म त तपाईँले पैसा दिन्छ जागिर खानको लागि आएको पनि होइन, यो त जागिर पनि होइन। मैले त चाह्यो भने त मैले त 40-50 हजार कमाउने जागिर पनि खान सक्छु क्या, तर म त्यो सबै कुराहरू छोडेर यो देशका जो बोल्न नसकेका, सत्य कुरा बुझ्न नसकिराखेका, सत्य कुरा सुन्न नपाइराखेका, सत्य कुरा देख्न नपाएका मूलवासी मङ्गोलहरूलाई बुझाउनको लागि, जाग्ने बनाउनको लागि चाहिँ म 7-8 वर्षदेखि, 8-9 वर्षदेखि निरन्तर रूपमा यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर विभिन्न गाउँ बस्तीहरूमा गएर, तपाईँ हाम्रो गाउँ बस्ती त त्यही नै हो, तपाईँ हाम्रो बस्ने ठाउँ त त्यही नै हो, सहर बजार त कहाँ हुन्छ र बादर लट्ने भिरहरूमा यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ हराइराखेका छन्। तपाईँ हाम्रो जीवन गुजारा चलिराखेका छ। तपाईँ हाम्रो बाबुबाजेले त जिन्दगी बिताइसक्नुभयो, बाबुबाजेले मात्रै होइन नि, यही वनपाखाहरूमा सिंहदरबार भनेको कहाँ हो, कस्तो हो, प्रधानमन्त्री राष्ट्रपति भनेको त सुनेको मात्रै हो, हाम्रो सन्तान कहिले हुने हो कहिले देख्न पाएको छैनौँ, त्यत्तिकैमा हाम्रो जिन्दगी गइराखेको छ, त्यसरी खेर गइराखेको छ, मान्छे जस्तो भएरै बाँच्न पाइराखेको छैन क्या। हामी जनजाति आदिवासी देशै नहुने मतवाली भएर त्यो बरु यो देशमा त मूलवासी मङ्गोलहरू मरेको मारेको त केही मूल्य नै छैन। किरा फट्याङ्ग्रा कसैको बाहुन छेत्रीको कुकुर मर्दा गाई मर्दा चाहिँ कानुन लाग्छ क्या, तर यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ अनाहकमा मारिराखेको छ, मरिराखेको छ। त्यसको खोजी नीति किन हुँदैन भन्दा तपाईँ हाम्रो अधिकार, तपाईँ हाम्रो अस्तित्व देशको मूल कानुन संविधानमै लेखिएको छैन। तपाईँ हाम्रो मूल्य देशको मूल कानुन संविधानमै लेखिएको छैन, कहाँबाट पाउँछन्, कहाँबाट अधिकार पाउँछन्, कहाँबाट पाउनुपर्ने कुराहरू पाउँछन्? अहिले त उनीहरूले समावेशिताको कुरा गर्छन्, मिठो चिल्लो राम्रो जति जे जे कुरा गरे पनि यति कुरा चाहिँ तपाईँहरूको मन मस्तिष्कमा सेभ गरेर राख्नुहोस्। बाहुन छेत्रीले नेतृत्व गरिरहेको राजनीतिक दलले तपाईँ हाम्रै अनुहारकै मान्छे भए पनि अगाडि बढाउन सक्दैन, देश बनाउन सक्दैन, माथि पुर्याउन सक्दैन भन्ने कुरा चाहिँ तपाईँहरूले मन मस्तिष्कमा सुरक्षित रूपमा राख्नुहोस्। बाहुन छेत्रीको मुख्य उद्देश्य, मुख्य स्वार्थ भनेको नै यो देशको तहा, महत्त्वपूर्ण तहा तब्कामा पुग्न पुर्याउन चाहिँ बाहुन नै पुग्नुपर्छ।
छेत्री नै पुग्नुपर्छ, जनै लाउने मान्छे नै पुग्नुपर्छ, अथवा यो देशका मंगोल मूलवासीहरू पुग्यो भने चाहिँ अथवा उनीहरूले त भन्छ नि कहाँको जुम्रा कहाँ गयो भने अनर्थ हुन्छ भन्छ कि हामीलाई त उनीहरूले कहाँको जुम्रा ठान्दो रहेछ, हाम्रो स्थिति हाम्रो हैसियत चाहिँ कहाँ राखेको रहेछ भन्ने कुरा चाहिँ अगाडि बुझ्नुपर्ने कुराहरू हुन्छन्। त्यही भएर अब मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ अब यो सङ्गठन खोल्नुभयो। मंगोल नेसनल अर्गनाइजेसन खोलिसकेपछि तपाईँ हाम्रो सुरक्षित, तपाईँ हामीलाई संरक्षण गर्ने, तपाईँ हामीलाई बचाउने, सुरक्षित बनाउने घर भनेको चाहिँ Mongol national organisation. Mongol national organisation याद राख्नुहोस् है, मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो, अरू होइनन्। अब तपाईँ हाम्रो झन्डा भनेको चाहिँ यस्तो छ है, हेर्नुहोस् ल। यो चाहिँ अब यो मंगोल नेसनल अर्गनाइजेसनको स्थापना गर्ने डाक्टर गोपाल गुरुङज्यू उहाँ नै हुनुहुन्छ होइन। त्यस पछाडि यो हाम्रो खुकुरी छ होइन, अनि एउटा तारा छ होइन, अनि निलो भनेको चाहिँ आकाश, शान्तिको प्रतीक।
अब माला त्यहीको मरो माला त्यहीको माला माला दिएको ल माला कमा गाडी
अनि यो तराईदेखि पहाडसम्म हिमालसम्म चुचुरेर, फाटिलोबाट चुचुरेर गएको भनेको हुन्छ होइन। निलो भनेको चाहिँ शान्तिको प्रतीक,
माल
के को
अनि यो रातो भनेको चाहिँ क्रान्तिको प्रतीक। अनि यो हाम्रो चुनाव यो कुखुरा, यो तपाईँले देख्नु भएको छ नि होइन, यो खुकुरी भनेको चाहिँ के होला भनिराख्दा त अब यहाँ उतापट्टि भाले पनि छ, यता खुकुरी पनि रहेछ, काटेर खाने पो हो कि जस्तो पनि लागेको होला होइन।
रोशन भन्नु चाङबा ल रोशन आधीबाट पिछोडा पिछोडा के को माला
तर वास्तविकता चाहिँ त्यो होइन। यो खुकुरी भनेको चाहिँ हिजोको पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा चाहिँ नाङ्गो खुकुरी हल्लाएर हाम्रा पुर्खाले चाहिँ बलिको बोका बनेको थियो क्या। त्यो चाहिँ वीर गोर्खाली भनेर हाम्रो एक खालको नाम त कहलियो, तर आफ्नै देश त बचाउन नसक्ने मान्छेहरू के को वीर गोर्खाली होइन। बलिको बोका, त्यो बलि राखेको आगोमा हाम फाल्न गएको थियो। र हाम्रो पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा चाहिँ हाम्रो धेरै मान्छेहरू चाहिँ मारिएका थिए। त्यही भएर यो चाहिँ हाम्रो पुर्खाको चिनारी र मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ वैचारिक क्रान्ति चाहन्छ। त्यही भएर हाम्रो खुकुरी चाहिँ यसरी उत्तानो परेको छ। मंगोल नेसनल अर्गनाइजेसन चाहिँ खुकुरी घोप्ट्याउन चाहँदैन नि त। खुकुरी घोप्ट्यायो भने त फेरि त्यहाँ रक्तपात हुन्छ, त्यहाँ फेरि मङ्गोलहरूकै नाश हुन्छ नि त। त्यही भएर अब मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो खुकुरी भनेको चाहिँ अब मङ्गोलहरूको गोर्खालीको प्रतीक। अब मङ्गोलहरूले अहिले चाहिँ यो हतियारको क्रान्ति चाहँदैन अथवा यो आवश्यकता छैन, आवश्यकता पर्यो भने यहाँ छँदैछ भन्ने कुरा छ है। फेरि हामीमाथि दमनै गरिराख्यो, षड्यन्त्रै गरिराख्यो भने मंगोल नेसनल अर्गनाइजेसनले हतियार उठाउनलाई पनि आवश्यकता पऱ्यो भने उठाउँछ भनेको। तर अहिले त यो देशमा लोकतन्त्र आइसकेको कारणले, धर्मनिरपेक्ष आइसकेको कारणले, प्रान्तीय सरकार आइसकेको कारणले तपाईँ हामी जितेको नभए पनि हामी सैद्धान्तिक रूपमा चाहिँ जितिसकेका छौँ।
नम्बर है गाडी 61 अरू
किनभने यो देशका राष्ट्रपति, प्रधानमन्त्री बाहुन छेत्रीहरूले त यो देशमा लोकतन्त्र चाहेकै थिएन क्या।
हाँ तो तर जायुजी।
उनीहरूले लोकतन्त्रको कुरा गरे पनि
गाडी
हाँ।
राजा राजतन्त्र अथवा उनीहरूले बेबी किङ भन्छ, सेरेमोनियल किङ भन्छ, संवैधानिक राजतन्त्र भन्छ नि, राजालाई चाहिँ कुनै न कुनै नाममा चाहिँ सुरक्षित राख्नुपर्छ भन्थ्यो। तर राजतन्त्रको जरै उखेल्नुपर्छ भन्ने चाहिँ डाक्टर गोपाल गुरुङज्यू हो। अब यसरी तपाईँले यहाँ पाँचवटा चुचो भएको एउटा तारा देख्नुहुन्छ होइन, यो चाहिँ पाँच क्रान्ति भन्छ क्या। यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, शैक्षिक क्रान्ति, सामाजिक तथा सांस्कृतिक क्रान्ति र आर्थिक क्रान्तिमा चाहिँ एकदमै पछाडि परेको छ। यो पाँचवटा क्रान्तिमा सशक्त रूपमा क्रान्ति गर्न सक्यो भने यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको जीवन स्तर उकास्छ भन्छ। अब हामीले त भनिहाल्यो, तपाईँ हामीमा त राजनीतिक शक्ति त छँदै नै छैन, राजनीतिक चेतना त छँदै नै छैन होइन। अब त्यसको लागि चाहिँ अब राजनीतिक चेतना आउनु पर्यो। राजनीतिक चेतना आइसके पछाडि मात्रै चिन्छन् कि हामी कहाँ जानुपर्ने रहेछ, कहाँ बस्नुपर्ने रहेछ, के खानुपर्ने रहेछ, को हाम्रो शत्रु रहेछ, को हाम्रो मित्र रहेछ भन्ने कुरा राजनीतिक क्रान्तिबाट चिनाउने। अब हेर्नुहोस्, यो देशमा धर्मनिरपेक्ष, धर्म एक खाले धर्म हिन्दू धर्मले मात्रै सबै कुराहरू उनीहरूको कुरा मात्रै लादिराखेको छ, उनीहरूकै चाडपर्व मान्नु परिराखेको छ। हरे बिहान रेडियो खोल्ने बित्तिकै उनीहरूकै भजन सुन्छ, हरे राम हरे कृष्ण, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, के के भन्छ कुन्नि के के है। तपाईँ हामीले हाम्रो बुद्ध भगवानको दर्शन भजन, बुद्ध भगवानको जीवनी कथाहरू सुन्न पाउँछ त बिहान उठ्ने बित्तिकै रेडियो टिभीहरूमा पाउँदैन, त्यो उनीहरूकै कुराहरू मात्र हुन्छ। त्यही भएर यो देशमा चाहिँ आफूले चाहे अनुसारको धर्म मान्ने अधिकार चाहिँ एक खालले होइन, कसैको भावनामाथि धार्मिक आस्थामाथि चाहिँ आँच नपुग्ने गरी, ठेस नपुग्ने गरी धर्मनिरपेक्ष हुनुपर्छ, आफ्नो धर्म स्वतन्त्र रूपमा मान्न पाउनुपर्छ भन्छ। तर हिन्दू भनेको चाहिँ धर्म नै होइन। तर तपाईँ हामीले त्यो कुरा पनि थाहा छैन क्या। इन्डियाको सुप्रिम कोर्टले चाहिँ 2008 सालमा नै घोषणा गरिसकेको हो, हिन्दू भनेको चाहिँ कुनै धर्म होइन, यो चाहिँ राजनीति गर्ने बात मात्रै हो र उनीहरू चाहिँ हिन्दूवादले चाहिँ यो देशको अथवा जहाँ गए पनि उनीहरू चाहिँ शासकै बन्नुपर्छ भन्ने चाहिँ यो चाहिँ एक खालको बात मात्रै हो। त्यही हिन्दूवादले गर्दा नै यो देशका बाहुन क्षेत्रीहरू चाहिँ आज शासक बनिराखेको छ, सबै कुराहरू उनीहरूको मात्रै लादिराखेको छ नि त। त्यही भएर धर्मनिरपेक्ष हुनुपर्छ भन्छ। अनि शैक्षिक क्रान्तिको कुरा गरौँ न, यो देशमा त शिक्षा पनि यति फाल्तु यति बकवास शिक्षाहरू पढाइरहेको छ क्या, जुन शिक्षाहरू पढेर तपाईँ हाम्रो मान्छे कहिल्यै शिक्षित नै हुँदैन, कहिल्यै माथि नै पुग्दैन। बाहुन छेत्रीको वेदमा कुरानमा उनीहरूलाई शासक बनाउने कुरा मात्रै छ, हामीलाई काम लाग्ने कुरा त फिट्टु फाल्टु केही पढाउँदैन, केही सिकाउँदैन। पहिला पहिला त के भन्थ्यो भने, तपाईँहरूले पढ्नुभयो होला कक्षा 3 तिर होला क्या, मिस्टर तामाङ is farmer भन्छ क्या, मिस्टर गुरुङ is soldier भन्छ, मिस्टर शर्मा is doctor भन्छ क्या। त्यो भनेको चाहिँ के हो भने नि बुवा म तपाईँले सम्झाउँछु क्या, मिस्टर तामाङ is farmer भनेको तामाङ भनेको चाहिँ किसानै रहेछ, त्यो खेती किसानी गरेर खेतबारी नै खानी खोस्री गरेर खाने रहेछ भन्ने बुझ्यो नि त। तामाङको छोराछोरीले त ओ तामाङ is farmer भनिरहँदा त ओहो हामी त खेती किसानी गर्ने रहेछ, किन धेरै पढ्नु पर्यो भन्ने हुन्छ नि त। अनि गुरुङ is soldier, अब गुरुङहरू त बन्दुक खेलाउने रहेछ नि त, आर्मी रे सैनिक रे होइन, त्यो बन्दुक खेलाउने रे होइन, किन पढ्नु पर्यो, बन्दुक चलाउनलाई धेरै पढ्नुपर्छ। तर मिस्टर शर्मा is doctor भनेको छ, ओहो डाक्टर त मान्छेलाई चिरफार गरेर च्यातेर फाटेर के के शरीरको अङ्ग प्रत्यङ्गहरू च्यातेर सिलाएर एक खालको चिरफार अपरेसन गर्नुपर्छ नि त, त्यसको लागि त बुझ्नुपर्छ पढ्नुपर्छ भन्ने हुन्छ नि त। उनीहरूको बाल साइकोलोजीमा चाहिँ उनीहरूको चाहिँ धेरै महत्त्व, उनीहरूको चाहिँ धेरै भूमिका आउने कुराहरू पढाइन्छ। तर यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ उनीहरूकै हाली उनीहरूकै गोठाला भन्ने मात्रै हुन्छन्। डाक्टर गोपाल गुरुङज्यू पत्रकारिता हुने बेलामा पनि बाहुनहरूले एकदमै गिजाउँथ्यो र डाक्टर गोपाल गुरुङज्यूलाई त, गुरुङजी तपाईँ त गुरुङको छोरा बन्दुक खेलाउनु पर्ने मान्छे यो पत्रकारितामा किन आउनुभयो भन्थ्यो। डाक्टर गोपाल गुरुङज्यूले एकचोटि चाहिँ त्यो पहेँलो त्यो एउटा सेतो कोटमा चाहिँ पहेँलो टाक भएको त्यो एउटा कोट लगाउनु भएको थियो अरे। ओहो गुरुङजीले त सुनको टाक भएको लुगा पो लगाएछ भने गिजाउँथ्यो अरे क्या। त्यो एक खालको बौद्धिक त्यो खालको क्षमतावान मान्छेलाई त त्यसरी गिजाउँथ्यो भने डाक्टर गोपाल गुरुङले त हामी जस्ता आवाजविहीन मान्छेहरूलाई त के गर्छ भनेर सोच्नु भयो नि त। तर डाक्टर गोपाल गुरुङले त्यतिखेर मुख तोड जवाब दिनुभएको थियो अरे क्या, यो भनेको चाहिँ भ्रष्टाचारीको कमाइ होइन, यो भनेको चाहिँ मेरो स्वाभिमानको कमाइ हो भनेपछि त्यो बाहुन चुप्पो लागेर बसेको थियो अरे। त्यो मैले शैक्षिक क्रान्तिको कुराहरू गर्यो। आर्थिक क्रान्तिमा पनि अब कहाँ कति लगानी गर्ने, कहाँ कस्तो खालको क्रान्ति गर्ने, आर्थिक क्षेत्रलाई सशक्तिकरण बनाउनको लागि चाहिँ कस्तो खालको आर्थिक क्रान्ति, आर्थिक नीतिहरू लिएर आउने भन्दा पनि लिएर आउने भन्ने कुरा पनि राजनीतिक चेतना भइसके पछाडि त्यो पोलिटिसियनहरूले बनाउने हो नि त, त्यो राजनीतिज्ञहरूले नै नीति निर्माण गर्ने हो नि त। अहिले त हाम्रो देशमा त बाहुन क्षेत्रीको मन्दिर बनाउन करोडौँ अरबौँ रुपियाँ बजेट छुट्याउँछ, तर तपाईँ हाम्रो सडक बनाउन, तपाईँ हाम्रो खानेपानी बनाउन, तपाईँ हाम्रो धारा बनाउन, तपाईँ हाम्रो नजिकको स्कुलहरू राम्रो बनाउनको लागि चाहिँ तपाईँ हामीले बजेट पाइराखेको छैन क्या। तपाईँ हाम्रो जीवनहरू एक खालले होइन महत्त्वपूर्ण बनाउनको लागि, तपाईँ हाम्रो जीवनलाई सशक्तिकरण बनाउनको लागि, तपाईँ हाम्रो जीवनलाई माथि उकास्ने खालको आर्थिक नीति नै ल्याउँदैन क्या बाहुन छेत्रीले। उनीहरूको सीमित मान्छेहरूलाई धनी बनाउने, सीमित मान्छेहरूलाई माथि पुर्याउने आर्थिक नीतिहरू मात्रै ल्याइराखेको छ। अब त्यो आर्थिक नीतिलाई राम्रो बनाउनको लागि पनि अब यो एक खालको होइन आर्थिक क्रान्ति पनि आवश्यकता छ भनेको। अनि अर्को भनेको सामाजिक तथा सांस्कृतिक क्रान्ति। अहिले हेर्नुहोस् त, बाहुन छेत्रीको दसैँ आयो भने 15 दिन अगाडि स्यालेरी पनि डबल बढाइदिने, त्यस पछाडि त मान्छेले बस्छ ओहो दसैँ कहिले आउँछ भनेर कुरेर बस्छ। हेर्नुहोस् त, तपाईँ हाम्रो लोछार मान्नको लागि अथवा इसाईहरूको क्रिसमस मान्नको लागि एक दिन बिदा पाउनको लागि शनिबार कुर्नुपर्छ। शनिबार भयो भने त्यसै बिदा हुन्छ, त्यसै बिदा। तर हाम्रो लोछारहरू मान्नको लागि तपाईँ हाम्रो चाडपर्वहरूलाई चाहिँ प्राथमिकता दिइराखेको छ। तर उनीहरूको चाडपर्वमा चाहिँ प्राथमिकता दिनुको साथै डबल स्यालेरी आएपछि सबैले दसैँ कुर्दैनन्। 15 दिनसम्म बिदा दिइसके पछाडि घुम्न पाउँछ, रमाइलो गर्न पाउँछ, हेनतेन हामीले पनि मनाउँछ भनेर हामीलाई बाध्यकारी बनाइराखेको छ कि उनीहरूको दसैँ मान्नको लागि। त्यो दसैँ पनि कसरी मानेको हो भन्दा त यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले काटेर मारेर त्यो रगतको टिका लगाउन सफल भएको दिनलाई चाहिँ, त्यो दिनलाई चाहिँ उनीहरूले चाडपर्वको रूपमा प्राथमिकतामा दिएर दसैँ भन्ने प्रचलनमा ल्याइराखेको छ। त्यो कुराहरू चाहिँ गलत भइराखेको छ। त्यो कुराहरूलाई सुधार्नको निमित्त, सकार्नको निमित्त, त्यो कालो इतिहासहरूलाई, त्यो इतिहासको त्यो कालो धप्पाहरूलाई चाहिँ मेट्न र मेटाउनको लागि चाहिँ तपाईँ हामी युवाहरू, यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू जाग्न नितान्त आवश्यकता छ। अब हाम्रो बाउबाजे, हाम्रो बुवाहरूले पनि पहिलाको इतिहासहरू त थाहा छ नि त बुवा हजुरलाई पनि होइन। पहिला पहिला त जबरजस्ती रूपमा दसैँ मान्नुपर्छ अथवा दसैँ मान्छन् कि मान्दैनन् यिनीहरूले भनेर हेर्नको लागि सुराकी पठाउँथ्यो।
बलि दिएर पनि त्यो टाउकोहरू झुन्डाएर राख्नुपर्ने, यो यसरी रगतमा चोपेर पनि यस्तो भित्तामा लाउनु पर्थ्यो अरे कि त्यो लगाएपछि हो दसैँ मानेको रहेछ यिनले भनेर हेर्न आउँथ्यो अरे। हाम्रो कतिपय बुद्धिस्ट लामा मङ्गोल दाजुभाइहरूले दसैँ बहिष्कार गर्दाखेरि चाहिँ देश निकाला गरेको, काटिनु परेको कुराहरू पनि इतिहास पनि बाँकी छ। तपाईँले सुन्नुभएकै होला आठ परिवार राईको कथाहरू, रिदामा राई र रामली हाङ राईलाई चाहिँ दसैँ बहिष्कार गरेको क्रममा चाहिँ झुन्डाएर मारेको छ। अझै पनि रिदामा हाङ र रामली हाङहरूको चाहिँ एक खालले शालिगहरू पनि बनाएर राखिएको छ। यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ हिन्दूवादको अतिवाद चाहिँ लादिराखेको छ। तर तपाईँ हामीलाई त्यो तपाईँ हामीमाथि प्रहार भइराखेको छ भन्ने महसुस धेरै भइसकेको छैन। किनभने त्यो लाटो भइसकेपछि त्यो हाम्रो शरीरको कुनै भाग मरिसके पछाडि त्यसलाई दुख्दैन नि त, अचेत हुन्छ नि त। यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ 400-500 वर्षदेखि बाहुन छेत्रीहरूले थिचिरहँदा पेलिरहँदा अब अचेत भइसकेको छ क्या। आफूलाई दुख्दा पनि दुखाइ नै हुँदैन क्या, पोल्दा पनि अथा पनि भन्न नसक्ने भइसकेको छ क्या। अब यो अवस्थाबाट दूर ल्याउनको लागि, यो अवस्थाबाट मुक्ति ल्याउनको लागि चाहिँ तपाईँ हामी अगाडि बढ्न चाहिँ एकदमै आवश्यकता छ होइन। त्यही भएर अब तपाईँ हामीले मङ्गोलवाद दर्शन बुझ्नको लागि, बुझाउनको लागि गाउँभरिका मान्छे, टोलभरिका मान्छे सबै आउनुपर्छ भन्ने होइन। सत्य तथ्य कुरा बुझिसके पछाडि छोड्दैनन् नि त। आज तपाईँले यो मङ्गोलको वास्तविक कुरा तपाईँलाई वास्तविकता लाग्यो कि लागेन भन्नुहोस् न, ठिक लाग्यो कि लागेन भन्नुहोस् न, यो कुराहरू सही हो जस्तो लाग्यो कि लागेन, कि बकवास मात्रै गरेको यो प्रदीक्षाले जस्तो लागिरहेछ? यो त सही हो नि त होइन। यो कुराहरू बुझिसकेपछि तपाईँहरू छोड्न सक्नुहुन्छ। अब त तपाईँहरू नेता नेतृत्व नै नगरे पनि अब तपाईँहरूले भोट हाल्ने बेला त सोच्नुहुन्छ होला नि त, ओहो मैले हालेको भोटले कसलाई शासक बनाउँदैछ, मैले आफ्नो टाउको माथि कसलाई चढाउँदैछ। तपाईँ हाम्रो टाउकोलाई, तपाईँ हाम्रो शिरलाई मान्न सक्ने मान्छेलाई पो टाउकोमा चढाउने हो त। तपाईँ हाम्रो ढाडमा टेकेर टाउकोमा प्रहार गर्ने मान्छेलाई नेता नेतृत्व भोट हालेर पठाउनु हुने रहेछ त। अब तपाईँ हामीले भोट हाल्ने बेलामा एकचोटि तपाईँ हाम्रो सन्तति, तपाईँ हाम्रो साना नानी केटाकेटीहरूको आँखामा हेर्नुहोस् न, मैले हालेको भोटले चाहिँ यिनीहरूको भविष्य कहाँ पुग्दैछ, यिनीहरू चाहिँ यो देशमा चिल्ला लचिला माया लाग्दो रहर लाग्दो भएर फुल्दैछन् कि अरूको भूमिमा नोकर भएर दासी भएर चार्नु परिराखेको छ एक छाक खानको लागि। तपाईँ हामीले आफूलाई शासक बनाउन सक्यौँ भने तपाईँ हामी आफ्नै भूमिमा भरपेट पाक्नेछौँ, तपाईँ हामी आफ्नै भूमिमा फल्न सक्नेछौँ, फुल्न सक्नेछौँ। तर बाहुन छेत्रीले नेतृत्व गरेको राजनीतिक दलहरूमा भोट हाल्दै गयो भने तपाईँ हाम्रो जिन्दगी त त्यही नै हो, शरणार्थी नै बन्ने हो। तर अब त मैले यी कुराहरू भनिरहँदा तपाईँ हामी अब निराश हुनुपर्ने दिन छैन, किनभने अब 21औं शताब्दी हो नि त। यहाँ माथि के लेखिएको छ, 21औं शताब्दी भनेको चाहिँ अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो। यो अब हरेक कुराको समय आउँछ, हरेक कुराको उमेर आउने रहेछ क्या। अब बाहुन छेत्रीहरूको त समय उमेरै सकिसकेको, उनीहरू 300 400 500 वर्ष शासक बनिसक्यो। अब त यो देशमा उनीहरू शासक बनिसकेदैन, उनीहरू जति धेरै समय शासक बन्नुपर्ने थियो त्यति समय सकिसकेको छ क्या। अब त हाम्रो लाटो पनि समय आएपछि, उमेर भएपछि लाटो पनि बोल्न थाल्छ, ढुङ्गा पनि बोल्न थाल्छ, माटो पनि बोल्न थाल्छ भन्छ नि। अब यो देशका मूलवासी मङ्गोलहरूलाई माथि पुर्याउनको लागि, मान्छे जस्तो बनाउनको लागि ढुङ्गा माटो प्रकृति हावाले पनि साथ दिइराखेको छ क्या, तपाईँ हामीलाई अगाडि बढाइराखेको छ होइन। अब हाम्रो 72 सालको सब जुन एकदमै महाभूकम्प आयो नि त होइन, त्यो महाभूकम्प वैशाखमा आए पछाडि हाम्रो संविधान लेख्यौँ क्या असोजमा। त्यो संविधानमा चाहिँ के लेखिएको त, त्यो संविधानको प्रस्तावनामा के लेख्यो भन्दाखेरि चाहिँ यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार भन्ने लेख्यो। यो लोकतन्त्र भनेको चाहिँ यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको प्राण हो क्या, अनि धर्मनिरपेक्ष भनेको चाहिँ हाम्रो मुटु हो, अनि यो प्रान्तीय सरकार भनेको चाहिँ अभिन्न अङ्ग हो, छुट्याउनै नहुने महत्त्वपूर्ण अङ्ग हो भनेको छ। अब त यो देशका बाहुन छेत्रीहरूले टाउको फुटाए पनि चाहे पनि यो लोकतन्त्र मेटाउन सक्दैन, प्रान्तीय सरकार मेटाउन सक्दैन। अब संविधानै संशोधन गरे पनि संविधानको धारा उपधारा संशोधन हुने हो, तर प्रस्तावना भनेको चाहिँ कहिले पनि संशोधन हुँदैन। त्यो संविधान किन त्यो संविधानै विफल साबित गर्नु पर्यो। अब त्यो संविधान विफल साबित गर्न पनि बाहुन छेत्रीको हातबाट फुत्किसकेको छ क्या। अब तपाईँ हाम्रै हातमा, तपाईँ हाम्रै उसमा चाहिँ जित सुनिश्चित भएको छ। अब अस्ति नै तपाईँहरूले काठमाडौँमा ठुल्ठुलो आन्दोलनहरू सुन्नुभयो होला, हेर्नुभयो होला क्या। त्यो चाहिँ कस्तो हुन्छ भने यो देशमा राजा राजतन्त्र उखेल्ने मान्छे, फाल्ने मान्छे त डाक्टर गोपाल गुरुङजी हो नि त। तपाईँ हामीलाई पनि गाउँघरतिर भूत प्रेत भयो भन्छ क्या। भूत प्रेत भयो भने चाहिँ सताउँछ, दुःख दिन्छ, कसैलाई टोक्छ, फुल्छ, के के भन्छ नि त। त्यो चाहिँ किन हुन्छ भन्दा दाह संस्कार चाहिँ राम्रोसँग नगर्दा, पोल्ने जलाउने कामहरू चाहिँ राम्रोसँग गरेन भने भूत प्रेत हुन्छ, उनीहरूको मनको इच्छा पुरा गर्दैन भने त्यसो हुन्छ भन्छ नि त। अब चाहिँ यो हाम्रो लोकतन्त्र दिवस, गणतन्त्र दिवसबाट चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ राजतन्त्रको चाहिँ राम्रोसँग दाह संस्कार गरिदिन्छ क्या।
ल
अनि त्यस पछाडि यो देशमा रहेका बाहुन छेत्रीहरूको, राजावादीहरूको रहल पहल चाहिँ उनीहरू चाहिँ अवशेषमा अलिअलि मात्रै छन् कि, अलिअलि मात्रै छन्।
ल ल
अब यो हाम्रो अब जेठको 14 गते अथवा 28 मेमा चाहिँ गणतन्त्र, 18औं गणतन्त्र दिवस हुन्छ। त्यस पछाडि चाहिँ यो राजावादीहरूको राम्रोसँग दाह संस्कार गर्छ क्या मंगोल नेसनल अर्गनाइजेसन। त्यस पछाडि उनीहरू चाहिँ यो देशमा सदा सदाको लागि बिदा हुन्छन् र यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ युगौँ युगको लागि चाहिँ हामी शासक भइसकेको छ। मङ्गोलहरू चाहिँ अब रासोपा जस्तो 6 महिनाको लागि होइन, काङ्ग्रेस एमाले माओवादी जस्तो केही समयको लागि होइन क्या। अब यो हामी मङ्गोलहरू चाहिँ युग युगको लागि चाहिँ शासक हुँदैछ क्या। त्यही भएर मंगोल नेसनल अर्गनाइजेसनको विरासत, मंगोल नेसनल अर्गनाइजेसनको धरातल इतिहास भनेको चाहिँ सानोतिनो छैन नि त। यति धेरै दर्दनाक कथा व्यथा पीडना, यति धेरै क्रान्ति, यति धेरै त्याग तपस्या गरेर मात्रै यो देशमा डाक्टर गोपाल गुरुङज्यूले स्थापना गर्नुभएको हो नि त। उहाँले त उहाँको लागि गर्नुभएको होइन क्या, हामी जस्ता मान्छेहरूको लागि गरिदिनु भएको। तर बाहुन छेत्रीको क्रान्ति चाहिँ आफ्नो र आफ्नो सन्तान र आफ्नो परिवारको लागि मात्रै हुन्छ। तर डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको राजनीति चाहिँ तपाईँ हाम्रै लागि थियो, तपाईँ हाम्रै लागि आउँदैछ र यो देशका मङ्गोलहरू चाहिँ अब शताब्दीौँसम्म चाहिँ शासक हुँदैछ। तपाईँहरूलाई कतिको बुझ्नुहुन्छ विश्व राजनीति, अन्तर्राष्ट्रिय राजनीतिको पनि कुरा गरौँ। अब संसारलाई नै विजय, संसारलाई नै एक खालको औँला उठाउने, संसारलाई नै एक खालको औँलामा नचाउने होइन, संसारलाई नै एक खालको औँलामा नचाउने, संसारलाई नै थिचेर राख्न चाहने अमेरिका भने अब दोस्रो शक्ति हुँदैछ।
साइबर साइबर आज अगाडि आज जाने हो। फल्नु गइरहँ गाडी
दोस्रो शक्ति भइसकेको छ क्या। अब पहिलो शक्ति को भयो भन्दा मेहनती, लगनशील, इमान्दार। अब संसारको सबैभन्दा पहिलो शक्ति भनेको चाहिँ चाइना भइसक्यो क्या। अब चाइना, चीन भनेको चाहिँ अमेरिकाभन्दा 15 वर्ष अगाडि पुगिसक्यो क्या।
अन्जना नम्बर
यो कुरा तपाईँहरूले थाहा नै छैन।
अनिल।
अब डाक्टर गोपाल गुरुङ त दार्शनिक हो नि त, उहाँले त पहिला नै देख्नुहुन्थ्यो।
अनिल नम्बर आएर अनिल नम्बर साइबर नि त
डाक्टर गोपाल गुरुङज्यूले त 21औं शताब्दी भनेको चाहिँ अहिन्दूहरूको, मङ्गोलहरूको चाहिँ मुक्तिको शताब्दी हो भन्छ।
हिरा क्या हेर गाडीवाला कन्सर्न लगाउँ त अनिल जति भने टेलर दिन्छ होटल दिनु
अब यो संसारमा नै अब यो एसिया चाहिँ शक्तिशाली हुँदैछ। एसिया भनेको चाहिँ हामी बुद्धको देश, मङ्गोलको देश, अनि बुद्ध हामी भनेको चाहिँ बुद्धका सन्तान रहेछ।
टेलर दिन्छ होटल दिनु।
बुद्ध भनेको चाहिँ आजभन्दा 2500-2600 वर्ष अगाडि त्यो यता लुम्बिनीको रूपन्देहीमा जन्मेको एउटा हामी जस्तै थारूको छोरा रहेछ। तर हामीलाई त भगवान भनेर पढायो। कपिल वस्तु रूपन्देही, त्यो एउटै कुरा, त्यही नजिकैको कुराहरू। जस्तै त्यहाँ जन्मेको हाम्रो मङ्गोलको सन्तति रहेछ नि त होइन। तर हामीलाई त कहिले हामी बुद्धको सन्तान भनेर पढायो त यो बाहुन छेत्रीले पढाएन। त्यो गलत कुराहरू, कहीँको 6वटा हात खुट्टा भएको, कहिले दुर्गाको, कहिले के माता हुन्छ, कहिले लक्ष्मी, कहिले सरस्वती, के के भन्छ भन्छ तपाईँ हामीलाई। त्यो त्यस्तो खालको शिक्षाहरू त तपाईँ हामीले त्यो वाहियात, त्यो कुख्यात ढाका बनाउने त्यो कुराहरू मात्रै गरिराखेको छ। तर मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ तथ्यपरक, यथार्थपरक सत्य कुराहरूलाई मात्र ध्यान दिइराखेको छ क्या। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ सबै कुराहरू चाहिँ सुरक्षित राखेको छ। आज तपाईँहरू त जीवनमा पहिलोचोटि मंगोल नेसनल अर्गनाइजेसनको बारेमा सुनिराख्नु भएको छ, तपाईँलाई कहाँ हो, के हो, कसो हो लागिराखेको हुनसक्छ। अब मंगोल नेसनल अर्गनाइजेसनलाई भेटाउनको लागि तपाईँ हाम्रो कहीँ जानु पर्दैन कि, हात हातमा मोबाइल फोन, सेलफोन छ नि त होइन। त्यो सर्च गर्दा मङ्गोलको बारेमा सबै कुराहरू विस्तृत रूपमा आउँछ होइन। डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनमा गर्नुभएका विभिन्न सङ्घर्ष, दुःख, कष्ट, त्याग, तपस्याको परिणामहरू त्यो चाहिँ सुरक्षित रूपमा राखिएको छ। हाम्रो झापामा चाहिँ त्यो मेची नगरमा मंगोल रिसर्च सेन्टर चाहिँ सुरक्षित रूपमा बनाएर राखेको छ। त्यो मंगोल रिसर्च सेन्टर भनेको चाहिँ मङ्गोलहरूको साथ सहयोगबाट एक एक रुपियाँ, एक एउटा पसिना, एउटा उसबाट चाहिँ बनेर चाहिँ अगाडि बढिराखेको छ। त्यो हाम्रो मंगोल रिसर्च सेन्टरमा चाहिँ मङ्गोलहरूको चाहिँ त्यो मंगोल रिसर्च सेन्टरमा चाहिँ डाक्टर गोपाल गुरुङज्यू लाउनु भएको टोपी, उहाँ त महामानव हुनुहुन्छ नि त, मानवहरूको पनि महान, महामानवहरूको उद्धार गर्ने मान्छेहरूलाई मानव बनाउने मान्छे महामानव भएको कारणले उहाँले चाहिँ त्यो मंगोल रिसर्च सेन्टरमा चाहिँ उहाँले लगाउनु भएको लुगा फाटा, उहाँले जीवनभर कमाउनु भएका प्रमाणपत्र अनि उहाँकोले पाउनुभएका मान इनाम सम्मानहरू सबै कुराहरू चाहिँ सुरक्षित रूपमा राखिएको छ। लगत्तै हाम्रो अब मंगोल रिसर्च सेन्टर पनि बनिसके पछाडि अब हाम्रो मंगोल म्युजियम पनि बन्दैछ क्या। अब यो देशमा, यो संसारमै एकदमै नयाँ कुरा हो यो मङ्गोलवाद दर्शन भनेको चाहिँ। अब भोलिको दिनमा संसारबाट यो मङ्गोलवाद दर्शनको निमित्त अध्ययन अनुसन्धान गर्नको लागि संसारबाट आउँछन्। तपाईँहरूलाई थाहा छ कि छैन, डाक्टर गोपाल गुरुङज्यूको बारेमा पनि अध्ययन अनुसन्धान गर्नको निमित्त अमेरिकाबाट एउटा सुजन I ह्याङ्गन भन्ने लेडी आएको थियो र उनले चाहिँ डाक्टर गोपाल गुरुङज्यूको बारेमा, मंगोल नेसनल अर्गनाइजेसनको बारेमा अध्ययन अनुसन्धान गरेर पुस्तक लेख्नु भएको छ र उहाँले आफ्नो नामको अगाडि डाक्टर सुजन I ह्याङ्गन भनेको छ। डाक्टर गोपाल गुरुङलाई त संसारमै प्रख्यात छ क्या, तर हाम्रो नेपालमा मात्रै गुमनाम बनाइराखेको कुरा हो। डाक्टर गोपाल गुरुङज्यूकै बारेमा डाक्टर गोपाल गुरुङज्यूको जीवनी र कृतित्व भनेर हाम्रै नेपालको दिलकुमारी सुनुवारले चाहिँ थेसिसमा शोधपत्र बनाउनु भएको थियो, थेसिस लेख्नु भएको थियो क्या, मास्टर्स डिग्री पास गर्नुभएको थियो। त्यो महान हुनुहुन्छ, तर उहाँको कुराहरू चाहिँ लुकाएको छ, छुपाएको छ। किन छुपाएको छ भन्दा यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चेतनशील हुन्छ भनेर चाहिँ भनेको छ। मैले धेरै कुराहरू गरिरहँदा तपाईँहरूलाई दिक्क पनि लागेको हुनसक्छ है। अब तपाईँहरूको मनमा केही प्रश्नहरू जिज्ञासाहरू छ भने सङ्घालेर राख्ने, त्यसको पनि जवाब हामी दिनेछौँ। अब म यो झन्डाको कुरा गर्दै थियो होइन, यो 5 क्रान्तिको कुरा गर्दै थियो। त्यो 5 क्रान्तिमा चाहिँ तपाईँ हामी अब सशक्त रूपमा अगाडि बढ्नुपर्दछ। हामीले हरेक कार्यक्रम गर्दा चाहिँ यो डाक्टर गोपाल गुरुङज्यू र सिद्धार्थ बुद्धको अगाडि 5वटा क्यान्डल बाँध्छौँ क्या। त्यो 5वटा दीप प्रज्वलन गरेको भनेको चाहिँ यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ यो 5वटा क्रान्तिमा सशक्त रूपमा अगाडि बढ्नुपर्छ भन्नको लागि गरेका हौँ। त्यस पछाडि यो चाहिँ अब नेपालको प्रस्तावित राष्ट्रिय झन्डा भयो। अहिले नेपालमा भइराखेको चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा भन्छ, त्यो चाहिँ अराष्ट्रिय झन्डा हो। त्यो चाहिँ राजतन्त्रको बेलामा लिएर आएको झन्डा, त्यो चाहिँ कुनै हिन्दू मन्दिरबाट टपक्क टिपेर लिएर आएको झन्डा हो। त्यसले चाहिँ यो देशको र हामीहरूको प्रतिनिधित्व गरिराखेको छैन। तपाईँले सामान्य रूपमा भनिरहँदा त्यो दुईटा चुच्चे झन्डा छन्, एउटा बाहुनको नाक, एउटा छेत्रीको नाक। खोइ त यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको नाक। अथवा त्यो नेपालको राष्ट्रिय झन्डामा के पनि छ भने मङ्गोलहरू चाहिँ चन्द्रवंशी, अनि बाहुन छेत्रीहरू चाहिँ सूर्यवंशी, अनि सूर्यवंशीहरूले चाहिँ चन्द्रवंशी मङ्गोल, सूर्यवंशी आर्यहरूले चाहिँ चन्द्रवंशी मङ्गोलहरूलाई थिचिराखेको प्रतीक छ नि। तपाईँले त्यो देख्न सक्नुहुन्छ क्या, आदि चन्द्रको त्यो माथि चाहिँ सूर्य राखेको छ क्या। त्यो चाहिँ हामीले थिचिएको दबाएको प्रतीक हो क्या। त्यो कुराहरू त हामीले देख्नै सक्दैन क्या। तर हामीलाई त चन्द्र सूर्य कसलाई मन पर्दैन त होइन? चन्द्र सूर्य भएन भने संसारै चल्दैन भन्ने हुन्छ नि त। त्यो कुराहरू राखेर तपाईँ हामीले त्यसरी दमन गरिराखेको छ। त्यही भएर त्यो राजतन्त्रमा राखेको झन्डालाई, अब त्यो राजतन्त्र भनेको चाहिँ नितान्त फरक हो नि त लोकतन्त्रभन्दा। अब लोकतान्त्रिक व्यवस्था भएपछि यो अराष्ट्रिय तत्त्वहरू चाहिँ सङ्ग्रहालयमा सुरक्षित राखेर अब नेपालमा अर्कै खालको सबैलाई न्याय हुने राष्ट्रिय तत्त्व, राष्ट्रिय झन्डाहरू, राष्ट्रिय जनावरहरू बनाइनुपर्छ भन्ने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको माग हो। त्यसै गरी अब हामी धेरै टाढा नजाउँ, चुनाव चिन्हमै आऊ। चुनाव चिन्ह भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भाले। तपाईँहरूलाई लागेको होला नि त होइन, मान्छेलाई देखाउँदा पनि सुनाउँदा पनि अलिकति प्राउड फिल हुने खालको चुनाव चिन्ह भनेको चाहिँ ठुल्ठुलो सिंहहरू भन्न पाऊँ, बाघहरू भन्न पाऊँ, हात्तीहरू भन्न पाऊँ जस्तो लागेको थियो होला नि त। र यो भाले चाहिँ यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूसँग नाता सम्बन्ध राख्ने, एक खालको साइनो राख्ने चुनाव चिन्ह रहेछ क्या कुखुराको भाले भनेको। जस्तै तपाईँ हामीले कहिल्यै कल्पना गरेको छ, तपाईँ हामी मान्छेले बिर्सिन्छौँ क्या, तर लोकल कुखुराको भालेले आफ्नो समय कहिले पनि बिर्सिँदैन नि त होइन। पहिला पहिला यो घडी, टिभी, मोबाइलहरूको एक खालको विकास नहुने बेलामा पनि यो चुनाव चिन्ह कुखुराको भाले अथवा कुखुराको भालेको डाकोलाई नै समयको सङ्केत मानेर हाम्रो बाबुबाजेहरूले चाहिँ अरन खटन गर्दो रहेछ क्या, यो चाहिँ यस्तो गर्ने। अनि यो भालेमा चाहिँ के खालको विशेषता, के खालको गुण तपाईँले देख्नुभएको छ कि छैन? मैले चाहिँ धेरैचोटि वाच गरेको, नोटिस गरेको छु क्या। भालेले चाहिँ त्यो उसले त्यो उसले त्यो कोरो त्यो जन्माएको त हुँदैन नि त सानो त्यो चल्लाहरूलाई, तर उसले बाँडेर दिन्छ क्या, बोलाएर दिन्छन् क्या, त्यो बाँडी चुरी खाने मिलेर बस्ने खालको संस्कार पनि भालेले सिकाउँदो रहेछ कि। त्यही भएर अब यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू त धेरै लामो समयदेखि चिर निन्द्रामा निदाइराखेको छ नि त, घर घर गर्दै होइन। अब यो चुनाव चिन्ह कुखुराको भालेले चाहिँ कुखुरी कहाँ गरेर बिउजाउँदो रहेछ क्या। अब चेतनशील हुनु पर्यो, जाग्नु पर्यो। अब भालेको पहिलो डाको, दोस्रो डाको, तेस्रो डाको बज्दा पनि भालेको त्यो तेस्रो डाको, चौथो डाको बजिसक्यो, अहिलेसम्म सुतिरहेको छ, लाज पनि छैन भन्छ नि त होइन गाउँघरतिर होइन पहिला पहिला। त्यो चाहिँ हामी अब लाजैले पनि, चेतनाले भए पनि, लाजैले भए पनि अब उठ्नुपर्ने, जाग्नुपर्ने बेला भएको छ भन्ने सङ्केत चाहिँ केले गर्छ भन्दा चुनाव चिन्ह कुखुराको भालेले गर्छ। अब तपाईँहरू यो मङ्गोलको क्रान्तिमा लागिरहँदा, मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा बुझिरहँदा, बुझाइरहँदा तपाईँहरूलाई विपक्षी दलहरूले नबुझेका मान्छेहरूले के हो यो चुनाव चिन्ह कुखुराको भाले, कुखुरा पनि रहेछ, भाले पनि रहेछ, खुकुरी पनि रहेछ, काटेर खाने हो भन्दा तपाईँ हामीले साँच्चीकैको भाले काटेर खानुहोस्, तर यो चुनाव चिन्ह कुखुराको भाले काटेर खान सक्नुहुन्छ। भालेको अर्थ र असर चाहिँ यो हो भनेर बुझाउन प्रस्ताउन चाहिँ सक्नुपर्दछ भन्नको लागि चाहिँ मैले यो कुराहरू भने। अब मङ्गोल नेसनल अर्गनाइजेसनले हामीले भेट्दा पनि, छुट्दा पनि, सुत्दा पनि, खाँदा पनि, बस्दा पनि जय मङ्गोल भन्छौँ नि त। यो जय मङ्गोलको अर्थ चाहिँ के हो भन्दा हामी सबैजना एक हौँ, हामी एकजुट छौँ र हामी चाहिँ हाम्रो शिर चाहिँ ठाडो हुनुपर्छ, हामी चाहिँ यसरी एकजुट हुनुपर्छ भनेको छ क्या। हामी भेट्दा जय मङ्गल भन्दा हामी टाढा छौँ होइन, हामी नजिकै छौँ, हामी चाहिँ एकजुट हुनुपर्छ भनेको। अनि हामीले यो जय मङ्गल गरेर त हामी सबै समुदायका मान्छेहरू चाहिँ एकजुट हुनुपर्छ, अगाडि बढ्नुपर्छ, हामी चाहिँ जय मङ्गल गर्नुपर्छ भनेको चाहिँ अब हाम्रो चाहिँ यो चाहिँ सेल्युट, महत्त्वपूर्ण सेल्युट हो भनेको क्या। अब तपाईँ हामीले यो जय मङ्गल गर्नु भनेको चाहिँ हामी छुट्टाको जय मङ्गल गर्दा चाहिँ हामी टाढै छौँ, जाँदैछौँ, छुटिरहेछौँ, तर हाम्रो तपाईँ हाम्रो विचार मन मस्तिष्क चाहिँ एउटै हो। हामी चाहिँ एउटै वंशजको, हामी एउटै मान्छे हो र मङ्गोलहरूको चाहिँ सधैँ जय होस् भनेर चाहिँ हामी जय मङ्गोल भन्छौँ कि जया भन्दैनौँ कि हामी जे भन्छौँ त्यही लेख्छौँ। त्यही भएर हामी ज लेख्छौँ अनि त्यहाँमाथि दुईवटा के भन्छ टुप्पी दिएर जय मङ्गोल भन्छौँ क्या। अब त्यो कहिलेकाहीँ सुरु सुरुमा आउँदा चाहिँ के भने होला यो जय मङ्गोल पनि अशुद्ध लेख्दो रहेछ जस्तो फिल हुन्छ क्या। त्यो मलाई पनि भएको कुरा मैले पनि रियलाइज गरेको नि त। तपाईँलाई यो एक खालको बेसिक प्रशिक्षण दिएर त म यो कुराहरू बताएँ होइन, बताउन चाहन्छु। अब डाक्टर गोपाल गुरुङज्यूले चारवटा राजनीतिक पुस्तकहरू लेख्नु भएको छ। यो चाहिँ एकदमै पहिलो लेख्नु भएको महत्त्वपूर्ण पुस्तक हो। उहाँको बारेमा यो धेरै कुरा लेखेको छ। तपाईँहरूलाई यो पाउँछ, किन पाउनुहुन्छ होइन।
हामीले लिनु पाउँछ पाउँदैन? पाउँदैन।
यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ महासागर हो नि त।
फेरि नभए
तपाईँ हामीले यो एक घन्टा, एक दिन, दुई दिन भनेर सकिने कुरा नै होइन क्या। तपाईँ हामीले यहाँबाट के निकाल्न चाहनुहुन्छ यो सबै कुराहरू पाउनुहुन्छ। जीवन, दर्शन, प्रकृति, न्याय, समानता, स्वतन्त्रता, भातृत्व सबै कुरा पाउनुहुन्छ कि यो मङ्गोल नेसनल अर्गनाइजेसनभित्र। यो त दर्शन हो, महासागर हो। अब मैले तपाईँहरूलाई यति धेरै कुराहरू भनिरहँदा होइन, अब यो त महासागर हो नि त। तपाईँहरूले अब आफ्नो भर्ने भाँडो चाहिँ कत्रो लिएर आउनु भएको छ, गाग्री लिएर आउनु भएको छ कि ठुलो ड्रमै लिएर आउनु भएको छ कि लोटा मात्र लिएर आउनु भएको छ होइन। मैले भनिरहँदा यति जति कुराहरू बुझ्नुभयो, अझै विस्तृत रूपमा यो त हाम्रो सुरुवात हो नि त। तपाईँहरूको यो सुनापति गाउँपालिकाको वडा नम्बर 4 मा त आजबाट मङ्गोलको कुराहरू, मङ्गोलको दर्शनको अब चर्चा परिचर्चा सही कुरा त यो रहेछ यार भन्ने त अब तपाईँहरूको बिचमा एक खालको छलफल त हुन्छ नि त होइन, हुन्छ कि हुँदैन भन्नु न।
पहिलोचोटि होला।
लाग्नुपर्ने ठाउँ त यहाँ पो रहेछ नि यार साथीहरू भनेर छलफल हुन्छ नि त। अब तपाईँहरूको चौतारामा, भेटघाटमा, मेलापातमा यही कुरा चल्छ कि चल्नु पनि पर्छ। यो त समयको माग हो, अब कसैले त रोक्न सक्दैन। अब नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने शक्ति भनेको नेपालमा होइन क्या, संसारमै छैन। अब हामीले रोक्न सक्छ त? अब मङ्गोलहरूको चाहिँ कस्तो स्वभाव हुन्छ अरे भने नतातेसम्म चाहिँ तातिँदैन अरे, तात्न गाह्रो हुन्छ अरे क्या। तातिसकेपछि कसैले सेलाउन सक्दैन अरे क्या, कसैले रोक्न सक्दैन अरे। तपाईँ हामी चाहिँ पहिल्यैदेखि त्यो गुण बोकेको गोर्खाली भन्छ नि, तपाईँ हामी चाहिँ त्यो रगत बोकेको त्यो नस्लको मान्छेहरू हुन् नि त। त्यही भएर अब मैले धेरै कुराहरू भनिरहेको थिएँ, तपाईँलाई बोरिङ पनि लागेको हुनसक्छ होइन, धेरै कुरा भनेको जस्तो लाग्छ है। तर तपाईँहरूको मनमा अझै भन्नुपर्ने कुरा त धेरै छन् नि त। अब हामी यहाँ 2 घन्टा बोलेर कहाँ सकिनु होइन, यति धेरै महासागर रहेछ। उहाँको त दर्शन उहाँले जीवनलाई समर्पित गरेर बनाउनु भएको कुरा हो नि त, कति हौ कति कुरा छ होइन। त्यो भएको कारणले विशेष गरी म तपाईँहरूको जिल्लालाई नै केन्द्रित भएर भन्न चाहेँ। तपाईँहरूको रामेछाप जिल्लामा चाहिँ धेरै मान्छेहरू आए, म मङ्गोलको क्रान्ति गर्छु, रामेछाप जिल्लालाई मङ्गोलमय बनाउँछु भनेर, तर कति मान्छेहरू लोभमा बिक्छन् नि त। जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँहरू आउनुभयो भने भोलि नै अर्को पार्टीले हे त्यो मङ्गोलमा नजाऊ बरु तिमीलाई यहीँ के चाहिन्छ भनेर विभिन्न अफरहरू दिन आउँछ क्या। त्यही भएर त्यो मान्छेहरू बिकेर जान्छन्, पैसामा, पद पैसामा लोभिएर जान्छन्। तर तपाईँ हामी चाहिँ इमान्दार भएर लाग्नु पर्दछ, किनभने यो त हाम्रो भावी सन्ततिलाई शासक बनाउने कुरा हो, हामी नै शासक हुने कुरा हो। त्यही भएर तपाईँ हामीले त यो त त्याग पनि गर्न सक्नुपर्छ। त्यो लोभ लालचभन्दा माथि उठेर, जात धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर तपाईँ हामी चाहिँ एकजुट हुन सक्नुपर्दछ। तब मात्रै पो हामी त युग युगले पुग्ने खालको उ गर्न सकिन्छ नि त। तपाईँ हामी यो सानोतिनो कुरामा भुलिने अल्झिने गर्न हुँदैन। कति मान्छेहरू थिए यो रामेछाप जिल्लामा, तर कति मान्छेहरूले धोका दिएर गयो, तर कति मान्छेहरू चाहिँ बिकेर लोभिएर गयो, तर कति मान्छेहरूले आफूले चाहेर पनि गर्न सक्नुभएको छैन। तर तपाईँले टिकटकतिर देख्न सक्नुहुन्छ, यो एकदमै यही सुनापति गाउँपालिकै हो, दुधराज मामा भन्ने उहाँको टिकटकमा चाहिँ मानव अस्तित्वको खोज भनेर छ। उहाँले पनि रात दिनै अब आफ्नो ठाउँबाट जसरी हुन्छ जति सकिन्छ त्यो गरेर जगाउँदै हुनुहुन्छ क्या। उहाँ चाहिँ शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, तर उहाँले चाहिँ मङ्गोल दर्शनलाई फैलाउनको लागि, फिजाउनको लागि टिकटक लाइभको माध्यमबाट, टिकटकको माध्यममा चाहिँ मङ्गोलको कुराहरू फैलाइराखेको छ।
तपाईँ हामीले पनि चलाउँछ, तपाईँ हामीले पनि अब टिकटक फेसबुकबाट विभिन्न माध्यमबाट त्यो अगाडि बढाउने। त्यसै गरी अहिले हाम्रो रामेछाप जिल्लाको अध्यक्ष चाहिँ हाम्रो विनोद घिसिङ सर हुनुहुन्छ। भर्खरै तपाईँले टी सर्टहरू पनि लाउनु भयो, यो त कसैले डोनेसन दिएर दिएको होइन नि त। तपाईँले मङ्गोलको कुरा बुझ्छ कि, मङ्गोललाई माया गर्छ कि, तपाईँ हामीले मङ्गोलको कुराहरू बुझेर तपाईँ हामी हातमा हात काखमा काख मिलाएर रामेछाप जिल्लालाई अगाडि बढाउन सकिन्छ कि भन्ने ध्येयले मकसदले चाहिँ उहाँले आफ्नो रात दिन पसिना बगाएर ल्याएको पैसाले, आफ्नै व्यक्तिगत पैसाले यो टी सर्टहरू बनाएर छपाएर तपाईँहरूलाई दिँदै हुनुहुन्छ।
मध्ये 3 डलर फेरि। 3 डलर धेरै।
यो त कुनै पार्टीले, कुनै सरकारले, कसैले डोनेसन दिएको कुराहरू होइन, यो त उहाँको व्यक्तिगत नितान्त अन्तर हृदयदेखि नै यो मङ्गोल वाद दर्शन बुझिसके पछाडि थचक्क हात बाँधेर हातमा दही जमाएर चाहिँ बस्न सकिँदैन क्या। उहाँ पनि नसक्नु भएकै कारणले उहाँले आफ्नो केही गाँसहरू कटाएर आफ्नो नाताना आफ्नो छोराछोरीहरूलाई दिनुपर्ने कुराहरू नदिइकन सुरु त्यो मङ्गोललाई मैले लगानी गर्नुपर्छ, मङ्गोलको कुराहरू बुझ्छ कि मेरो साथीहरूले, मेरा दाजुभाइहरूले बुझ्यो भने मलाई पनि साथ हुन्थ्यो, यो त राम्रै कुरा, यो नबुझिकन नबुझाइकन म बस्न सक्दिनँ भन्ने हिसाबले उहाँ चाहिँ रात दिन अहोरात्र एक्लै भए पनि खटिरहनु भएको छ क्या बिचरा। उहाँले नै उहाँको मन राख्नको लागि उहाँको वचन हार्नै नसकेर म पनि नुवाकोटबाट हिजो काठमाडौँको केन्द्रीय कार्यालयमा बस्न आएर आज बिहान 5 बजे चाहिँ तपाईँहरूसँग भेट्नको लागि चाहिँ म निस्किएको हो क्या। त्यही भएर अब यो रामेछाप जिल्लालाई अगाडि बढाउनको लागि, तपाईँहरूको सुनपति गाउँपालिकालाई अगाडि बढाउनको लागि उहाँलाई साथ दिने कि नदिने त, विनोद घिसिङ सरलाई साथ दिने कि नदिने, उहाँलाई एक्लै पार्ने कि तपाईँहरू बहुमत गरेर हातमा हात काखमा काख गरेर मैले यति कुरा सुनाइरहँदा के गर्ने भन्ने जिम्मेवारी तपाईँहरूको हातमै छ भन्दै अब अन्य कुराहरू चाहिँ फेरि पनि हामी यही नै छौँ। यो त सुरुवात मात्रै हो। अब हामीले यो सुरुवात गरेर धेरै कुराहरू बीजारोपण गरेर फलाउने फुलाउने कामहरू चाहिँ तपाईँहरूले नै गर्नुपर्छ। यो ठाउँलाई फलाउन फुलाउनको लागि, रामेछापलाई बढाउन हुर्काउनको लागि चाहिँ तपाईँहरूले नै गर्नुपर्छ, तपाईँहरू नै जाग्नुपर्छ भन्ने कुराहरू राख्दै उहाँलाई साथ सहयोग गर्नुहोला, अगाडि बढ्नुहोला, हातमा हात काखमा काख मिलाएर अगाडि बढ्नुहोस्, अगाडि लाग्नुहोस् भन्दै मेरा आफ्ना केही प्रशिक्षण अथवा प्रशिक्षणात्मक मन्तव्य चाहिँ यही समापन गर्ने अनुमति चाहँदै हस् अब बिदाईको जय मङ्गोल।